सम्पूर्णमा नमस्कार। हजुरहरू अहिले अल्केमिस्ट च्यानलमा हुनुहुन्छ र आजको सेसनमा हामी अर्ग्यानिक केमिस्ट्री अन्तर्गत एकदम इम्पोर्टेन्ट टपिक कार्बोक्सिलिक एसिडको एकदम इम्पोर्टेन्ट क्वेसन्सहरू प्र्याक्टिस गर्नेछौँ। आइरहेको बोर्ड इक्जामलाई मध्यनजरमा राखेर हामीले यो सेसन लिएर आएका छौँ र यो सेसन हजुरहरूलाई एकदम फ्रुटफुल हुनेछ भनेर हामीले एकदम इम्पोर्टेन्ट क्वेसन्सहरू, पास्ट क्वेसन्सहरू आज हामी गर्नेछौँ। Let's move into the topic. Formic acid चाहिँ पहिलो मेम्बर रहेछ कार्बोक्सिलिक एसिडको र यो चाहिँ एन्ट स्टिङ्स बीको भेनममा पाइँदो रहेछ। अब यो फर्मिक एसिडको मोलिकुलर फर्मुला के हुन्छ र यसको आइयुपिएसी नेम के हो भनेर सोधेको छ। कार्बोक्सिलिक एसिडलाई हामीले लेख्नु पर्यो भने हामी कसरी लेख्छौँ? RC double bond O OH, यसलाई हामी कार्बोक्सिलिक एसिड भनेर भन्छौँ, जसमा फङ्सनल ग्रुप चाहिँ के हुनुपर्छ? COOH group functional ग्रुपको रूपमा आउँछ भने त्यसलाई हामी कार्बोक्सिलिक एसिड भन्छौँ। अब फर्मिक एसिड भनेको कार्बोक्सिलिक एसिडको फर्स्ट मेम्बर हो। फर्स्ट मेम्बर भनेको एउटा मात्रै कार्बन भएको कार्बोक्सिलिक एसिडलाई हामी फर्मिक एसिड भनेर भन्छौँ। भनेपछि एउटा मात्रै कार्बन छ भने अब हामी यहाँ बनाउँछौँ C double bond O OH। अब एउटा मात्रै कार्बन भएको कारणले गर्दाखेरि एउटा कार्बन त आइसकेको छ। अब यो आरको सट्टामा हामीले यहाँनिर कार्बन थप्न पाइएन भनेपछि यहाँनिर हामी हाइड्रोजन मात्रै राख्छौँ। यसलाई नै हामी के भन्दो रहेछौँ? फर्मिक एसिड भनेर भन्छौँ। यसलाई हामी के भन्दो रहेछौँ स्टुडेन्ट? फर्मिक एसिड भनेर भन्छौँ। र अब यसको मोलिकुलर फर्मुला के हुने भयो त? मोलिकुलर फर्मुला हेर्ने हो भने कार्बन कतिवटा छ स्टुडेन्ट? कार्बन एउटा छ। हाइड्रोजन कतिवटा छ? दुईटा, CH2। Oxygen पनि कतिवटा छ? दुईटा, O2। यो चाहिँ यसको के भयो? मोलिकुलर फर्मुला भयो। यहाँनिर बनाइएको यो चाहिँ के हो? स्ट्रक्चरल फर्मुला हो। अब यसको आइयुपिएसी नेम लेख्नु पर्यो भने आइयुपिएसी नेम के हुन्छ? अब एउटा कार्बन छ, त्यही भएर मिथेन ओइक एसिड भनेर हामी लेख्छौँ है। कार्बोक्सिलिक एसिडको आइयुपिएसी नेममा के आउँछ? ओइक एसिड भन्ने टर्म आउँछ। भनेपछि फर्स्ट क्वेसन हामीले गर्यौँ है त। मोलिकुलर फर्मुला पनि बनायौँ, फर्मिक एसिडको आइयुपिएसी नेम पनि लेख्यौँ। अब यो फर्मिक एसिड चाहिँ क्लोरोफर्मबाट कसरी बनाउने र इथेन 1,2 डायोइक एसिडबाट कसरी बनाउने भन्ने क्वेसन सोधेको छ। अब यहाँनिर हामी हेरौँ है त। क्लोरोफर्म भनेको CHCl3, यसलाई हामी के भन्छौँ? क्लोरोफर्म भनेर भन्छौँ। क्लोरोफर्मबाट चाहिँ फर्मिक एसिड बनाउनु पर्यो भने चाहिँ यसको लागि चाहिँ हामी यसलाई कस्टिक अल्कालीमा हाल्छौँ। कस्टिक अल्काली भनेको NaOH, KOH होइन, यसलाई हामी कस्टिक अल्काली भनेर भन्छौँ। सपोज हामीले यहाँनिर तिनवटा NaOH हालिदियौँ भने अब के हुन्छ? तिनवटा NaOH हालिदियो भने यो तिनवटा एनएले यहाँ भएको तिनवटा Cl लाई रिप्लेस गरिदिन्छ र OH त्यहाँ गएर बसिदिन्छ। भनेपछि यहाँ H छँदैछ, C एउटा OH यहाँनिर, अर्को OH यहाँनिर, अर्को OH यहाँनिर, यसरी तिनवटा OH आएर बस्यो। अब यो कम्पाउन्ड एकदम अनस्टेबल हुन्छ किनभने एउटै कार्बनमा धेरै हाइड्रोक्साइल ग्रुप छ। त्यही भएर यहाँबाट अब वाटरको लस हुन्छ। वाटरको लस भइसकेपछि सपोज यहाँबाट H जाने भयो, यहाँबाट OH जाने भयो, यसरी वाटर गयो भने बाँकी के छ स्टुडेन्ट? अब H C double bond O OH। अब कार्बन र अक्सिजनमा सिङ्गल बोन्ड मात्रै हुँदैन, यहाँनिर के भयो? डबल बोन्ड हो, यो भ्यालेन्सी रिक्वायरमेन्ट गर्नको लागि। अब यहाँबाट फर्मिक एसिड बन्यो, तर हामीसँग यदि NaOH access एमाउन्टमा छ भने फर्दर यसले NaOH सँग रियाक्ट गरेर यो एनएले यहाँ भएको OH लाई H लाई रिप्लेस गर्छ, यो हाइड्रोजन यहाँबाट निस्किन्छ र साल्ट बनाउँछ। यसले H C double bond O O Na बनाउँछ। र अब यसलाई एसिडिफिकेसन गर्यो भने, एसिड हाल्यो भने के हुन्छ? एनएलाई यो एसिडको H plus आयनले रिप्लेस गर्छ र यहाँनिर के आउने भयो? फर्मिक एसिड आउने भयो। यहाँनिर के आउने भयो स्टुडेन्ट? फर्मिक एसिड आउने भयो। यसरी हामीले क्लोरोफर्मबाट के बनायौँ स्टुडेन्ट? फर्मिक एसिड बनायौँ। भनेपछि यो ए नम्बरवाला क्वेसन पनि हामीले यहाँनिर के गर्यौँ? सल्भ गर्यौँ। अब सेकेन्ड क्वेसनमा के भनेको छ? इथेन 1,2 डायोइक एसिडबाट पनि कसरी बनाउने भनेर सोधेको छ। अब यो इथेन 1,2 डायोइक एसिडबाट पनि फर्मिक एसिड कसरी बनाउने भनेर सोधेको छ। अब यो इथेन 1,2 डायोइक एसिड भनेको चाहिँ अक्जालिक एसिड हो स्टुडेन्ट। अक्जालिक एसिड भन्ने बित्तिकै COOH, यो COOH यसलाई हामी के भन्छौँ? अक्जालिक एसिड अथवा इथेन 1,2 डायोइक एसिड भनेर भन्छौँ। अब यहाँबाट हामीले फर्मिक एसिड बनाउनु पर्यो भने यसलाई हामी के गर्छौँ? हिट गर्छौँ र यहाँनिर भएको CO2 group चाहिँ हामी के गर्छौँ? निकालिदिन्छौँ। यहाँबाट हिट गरिसकेपछि CO2 group निकालिदिन्छौँ। यसलाई हामी डिकार्बोक्साइलेसन रियाक्सन पनि भनेर भन्छौँ। अब यहाँ भएको CO2 group निस्केर गयो भने अब स्टुडेन्ट बाँकी के छ यहाँनिर? H बाँकी छ। तल के बाँकी छ स्टुडेन्ट? COOH बाँकी छ। भनेपछि COOH लाई हामी यसरी पनि लेख्न सक्छौँ। भएको CO2 पनि के भयो? निस्केर गयो। यसरी इथेन 1,2 डायोइक एसिडबाट पनि के बन्यो स्टुडेन्ट? फर्मिक एसिड हामीले बनायौँ है त। अब नेक्स्ट क्वेसन हेर्ने हो भने distinguish formic acid from acetic acid with chemical reaction भनेर क्वेसनले सोधेको छ। यहाँनिर थर्डवाला क्वेसनमा फर्मिक एसिड र एसिटिक एसिडलाई छुट्याउन सक्ने केमिकल रियाक्सन के हो भनेर सोधेको छ। एकदम इम्पोर्टेन्ट हो है यो, एकदम इम्पोर्टेन्ट किन हो त भन्दाखेरि यो फर्मिक एसिडले यो अल्डिहाइडले देखाउने रियाक्सन्सहरू सो गर्छ, किनभने फर्मिक एसिडको स्ट्रक्चर हामीले बनाउने हो भने HC double bond O OH, यहाँनिर हेर्ने हो भने फर्मिक एसिडमा हेर्ने हो भने यो COOH भनेको कार्बोक्सिलिक एसिडको ग्रुप भयो। फेरि यता लेफ्ट साइडमा हेर्ने हो भने यो त CHO छ, यो भनेको के हो त भन्दाखेरि एज अ अल्डिहाइड ग्रुप पनि यसले बिहेभ गर्न सक्ने भयो, एज अ कार्बोक्सिलिक एसिड त यो भइहाल्यो। यो कसले गर्न सक्ने भयो? फर्मिक एसिडले गर्न सक्ने भयो। अब हामी यहाँनिर एसिटिक एसिडमा जाने हो भने एसिटिक एसिड भनेको त दुईटा कार्बनको हो, भनेपछि CH3 C double bond OH, दुईटा कार्बनको एसिडलाई हामी एसिटिक एसिड भन्छौँ। यहाँ छ carboxylic group as a functional ग्रुपमा छ यहाँनिर, तर यहाँनिर अल्डिहाइड ग्रुप छ त स्टुडेन्ट? छैन नि, CHO छ त? छैन। भनेपछि फर्मिक एसिड चाहिँ एज अ अल्डिहाइडको ग्रुप पनि भएको कारणले गर्दाखेरि यसले केही अल्डिहाइडका रियाक्सन्सहरू सो गर्छ, तर एसिटिक एसिडले चाहिँ सो गर्न नसक्ने भयो। अब फर्मिक एसिडले सो गर्ने रियाक्सन के हो त? एकदम इम्पोर्टेन्ट रियाजेन्टहरू सुनिरहेको रियाजेन्ट, जस्तै यो टोलेन्स टेस्ट भन्ने त हामीलाई थाहा छ नि, सिल्भर एमोनिकल सोल्युसनलाई हामी टोलेन्स रियाजेन्ट भनेर भन्छौँ। अब यो टोलेन्स रियाजेन्टमा हामीले फर्मिक एसिडलाई हालिदिने हो भने यसले के गर्छ स्टुडेन्ट? रियाक्सन गर्छ। यसलाई हामीले वार्म गर्ने हो भने रियाक्सन गरेर यसले के दिन्छ? यो सिल्भर मिरर दिने भयो, त्यसपछि CO2 निकाल्छ, वाटर र एमोनिया निकाल्छ। यही रियाक्सन यदि हामीले एसिटिक एसिडमा पनि यही कन्डिसन हाल्ने हो भने CH3 C double bond O OH लाई हामी एसिटिक एसिड भन्छौँ। एसिटिक एसिडमा पनि यो टोलेन्स रियाजेन्ट हाल्ने हो भने AgNH3 whole 2 OH यसलाई वार्म गरिदिने हो भने यसले यो रियाक्सन सो गर्दैन स्टुडेन्ट। किन सो गरेन त भन्दाखेरि किनभने यो एसिटिक एसिडमा चाहिँ अल्डिहाइडवाला ग्रुप हुँदैन, अल्डिहाइडवाला फङ्सनल ग्रुप हुँदैन, तर यो फर्मिक एसिडमा चाहिँ एज अ अल्डिहाइडवाला ग्रुप पनि बसेको हुनाले यसले टलेन्स रियाजेन्टलाई के गर्न सक्ने भयो? रिड्युस गर्न सक्ने भयो सिल्भर मिरर को रूपमा। अर्को भनेको हामीले यो फेलिङ सोलुसनलाई पनि यसले के गर्न सक्छ? रिड्युस गर्न सक्छ। HC double bond OH यो फर्मिक एसिड भयो, यसलाई हामीले फेलिङ सोलुसनमा लगेर राख्ने हो भने 2Cu2+ र 4OH-, यसलाई हामी के भन्छौँ? फेलिङ्स सोलुसन भनेर भन्छौँ। फेलिङ्स सोलुसनमा फर्मिक एसिडलाई लगेर राख्ने हो भने यसले के दिन्छ? रेड पिपिटी दिन्छ, कपर अक्साइडको के दिन्छ? रेड पिपिटी दिन्छ, प्लस बाई प्रोडक्टको रूपमा CO2 gas निस्किन्छ र वाटर पनि निस्किने भयो। यही रियाक्सन अब हामीले एसिटिक एसिडमा गरायो भने CH3COOH 2Cu2+ र 4OH-, यही चाहिँ हामीले एसिटिक एसिडमा गरायौँ भने यो रियाक्सन हुँदैन। त्यसैले हामीले फर्मिक एसिडलाई चाहिँ एसिटिक एसिडबाट छुट्याउनु पर्ने हो भने चाहिँ हामीले यो रियाक्सन्सहरू चाहिँ कन्डक्ट गर्न सक्छौँ। एउटा भनेको सिल्भर मिरर टेस्टवाला भयो, अर्को भनेको फेलिङ्स सोलुसन भयो है। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। बाँकी क्वेसन केही छ कि माथि हेरौँ। Why is formic acid more acidic than acetic acid भन्ने अर्को क्वेसन रहेछ है यहाँनिर। फर्मिक एसिड चाहिँ एसिटिक एसिड हेरिकन किन मोर एसिडिक हुन्छ भन्ने क्वेसन दिएको रहेछ। सुरुमा म यहाँनिर बनाउँछु। फर्मिक एसिड भनेको HC double bond O OH, त्यस्तै गरी एसिटिक एसिड भनेको CH3 C double bond O OH। अब यो एसिडहरूले चाहिँ एसिडिक क्यारेक्टर सजिलै कसरी देखाउँछ त भन्दाखेरि जति सजिलै H plus ion निस्केर जान्छ त्यति नै त्यो के हुन्छ भन्दाखेरि एसिडिक हुन्छ। भनेपछि कुनै पनि कार्बोक्सिलिक एसिड चाहिँ स्ट्रङली एसिडिक नेचर सो गर्नको लागि चाहिँ उसँग भएको यो H plus ion जति सजिलै निस्केर जान सक्छ त्यति नै ऊ के हुन्छ त भन्दाखेरि एसिडिक हुन्छ। अब यसले यो लुज गर्यो भने के आउँछ त भन्दाखेरि लुज गर्यो भने बन्ने कम्पाउन्ड के हुन्छ? कार्बोक्साइलेट आयन हुन्छ, RC double bond O O minus र H प्लसको फर्ममा लुज गर्छ। अब यो आएको RCOO माइनसलाई चाहिँ हामी कन्जुगेट बेस भनेर भन्छौँ। माथिको एसिडको कन्जुगेट बेस हो यो। के कुरा बुझ्नुपर्छ त भन्दाखेरि यो कन्जुगेट बेस स्टेबल भयो भने, कन्जुगेट बेस स्टेबल भयो भने करेस्पोन्डिङ एसिड चाहिँ कस्तो हुन्छ? स्ट्रोङ्गर एसिड हुन्छ। त्यस्तै गरी यो कन्जुगेट बेस चाहिँ अनस्टेबल भयो भने, कन्जुगेट बेस चाहिँ अनस्टेबल भयो भने करेस्पोन्डिङ एसिड चाहिँ कस्तो खालको हुन्छ? विकर एसिड हुन्छ। यो नेचर हामीले बुझ्नुपर्छ। अब यहाँनिर हेर्ने हो भने दुईटा फर्मिक एसिड र एसिटिक एसिडमा हेर्ने हो भने यो एसिटिक एसिडबाट आउने कन्जुगेट बेस कस्तो हुन्छ त? अब CH3 C double bond O O minus हुन्छ। अब यो कार्बोक्साइलेट आयनमा नेगेटिभ चार्ज छ, प्लस यहाँनिर भएको CH3 group भनेको अल्काइल ग्रुप हो, जसले चाहिँ के गर्छ त भन्दाखेरि इलेक्ट्रोन दिन्छ सिस्टममा। भनेपछि यहाँनिर इलेक्ट्रोन झन् दिने भयो, बेसी इलेक्ट्रोन लोकलाइज्ड हुने भयो, जसले गर्दाखेरि यो कार्बोक्साइलेट आयन चाहिँ कस्तो खालको हुने भयो? अनस्टेबल खालको हुने भयो। यो अनस्टेबल हुन्छ भने यसको करेस्पोन्डिङ एसिड कस्तो हुन्छ स्टुडेन्ट? विकर। यो कस्तो हुने भयो? विकर। सिमिलरली फर्मिक एसिडमा हेर्ने हो भने यहाँबाट आउने यसको कन्जुगेट बेस कस्तो हुन्छ? हाइड्रोजन लस गर्यो भने HCOO minus हुने भयो। यहाँ नेगेटिभ चार्ज लोकलाइज छ, तर हाइड्रोजनले चाहिँ त्यो अहिलेको अल्काइल ग्रुप जतिको इलेक्ट्रोन दिन सक्दैन, त्यही भएर इलेक्ट्रोन त्यति धेरै लोकलाइज नहुने भयो। त्यही भएर कम्पेरिटिभली यहाँनिर भएको कन्जुगेट बेस हेरिकन यहाँ भएको कन्जुगेट बेस फर्मिक एसिडको कन्जुगेट बेस चाहिँ के हुने भयो? स्टेबल हुने भयो। यो स्टेबल हुन्छ भने यसको करेस्पोन्डिङ एसिड कस्तो हुँदो रहेछ स्टुडेन्ट? स्ट्रोङ्गर हुँदो रहेछ। भनेपछि के कुरा बुझ्नु पर्यो, यहाँ कुनै पनि कार्बोक्सिलिक एसिड स्ट्रोङ्गर छ कि छैन भन्ने टाइपको क्वेसन आयो भने अब सुरुमा तिनीहरूको कन्जुगेट बेस बनाउनु पर्यो। कन्जुगेट बेस स्टेबल छ कि छैन भनेर हेर्नु पर्यो। स्टेबल छ भने एसिड स्ट्रोङ्गर हुने भयो, अनस्टेबल छ भने एसिड के हुने भयो? विक। अब हामीसँग यहाँ नेक्स्ट क्वेसन छ, सिक्वेन्स दिएको छ। ए भन्ने कुनै पनि कम्पाउन्ड छ, PCl3 मा हाल्यो भने बी दिँदो रहेछ, एमोनियम हाल्दा सी, Br2NaOH मा हाल्दाखेरि डी, NaNO2 HCl मा हाल्यो भने यसले ई दिँदो रहेछ। कम्पाउन्ड ए भनेको चाहिँ कार्बोक्सिलिक एसिड रहेछ, जसले इथानोइक एनहाइड्राइड दिँदो रहेछ P2O5 सँग हिट गर्यो भने, र ABCD के हो पत्ता लगाउनु भनेर यो क्वेसन्सहरू दिएको रहेछ यहाँनिर। अब कम्पाउन्ड ए कार्बोक्सिलिक एसिड रहेछ जसले इथानोइक एनहाइड्राइड दिँदो रहेछ P2O5 सँग हिट गर्दाखेरि भनेर भनेको छ। अब सुरुमा हामीले इथानोइक एनहाइड्राइड बनाउनु पर्यो। पहिला एनहाइड्राइड भन्ने सिस्टम यस्तो खालको हुन्छ, R C double bond O O C double bond O R, यसलाई हामी के भन्छौँ? एनहाइड्राइड भनेर भन्छौँ। यसलाई यसरी जस्तै इथानोइक एनहाइड्राइड लेख्नु पर्यो भने दुईटा कार्बनवाला एनहाइड्राइड हो, CH3 C double bond O, यसलाई म यसरी लेख्छु है, C double bond O CH3, यसलाई हामी के भन्छौँ? इथानोइक एनहाइड्राइड भनेर भन्छौँ। अब यो इथानोइक एनहाइड्राइड चाहिँ कसरी आउँछ स्टुडेन्ट हेरौँ है त। यहाँनिर सुरुमा हामीसँग कार्बोक्सिलिक एसिड हुन्छ CH3 C double bond OH। यो कार्बोक्सिलिक एसिड चाहिँ दुईटा मोलिक्युलको कार्बोक्सिलिक एसिड छ, यसलाई हामीले P2O5 मा हिट गर्यो भने चाहिँ यहाँबाट वाटर निस्किन्छ। यहाँबाट के निस्किन्छ स्टुडेन्ट? वाटर निस्किन्छ। वाटर निस्क्यो भने यहाँबाट H गयो, यहाँबाट के जान्छ? OH जान्छ। यसरी H OH गयो भने अब लसर लेख्ने CH3 C double bond O, यहाँबाट H गयो O बाँकी, यहाँनिर के आएको छ? इथानोइक एनहाइड्राइड आएको छ। भनेपछि यो इथानोइक एनहाइड्राइड चाहिँ केले दिँदो रहेछ स्टुडेन्ट? इथानोइक एसिडले दिँदो रहेछ। केले दिँदो रहेछ? Ethanoic acid. त्यही भएर हाम्रो ए भन्ने कम्पाउन्ड के हुँदो रहेछ? इथानोइक एसिड हुँदो रहेछ। यहाँ लेखौँ है त, CH3 C double bond O OH, यो भनेको ए भन्ने कम्पाउन्ड रहेछ। अब हामीलाई यहाँनिर ABCDE पत्ता लगाउनु भनेर क्वेसन दिएको छ। अब हामी यो रियाक्सन गर्छौँ है त। भनेपछि सुरुमा हामीले पत्ता लगायौँ ए भनेको त इथानोइक एसिड रहेछ स्टुडेन्ट, ए भनेको इथानोइक एसिड। अब यो इथानोइक एसिडमा के हालेको छ? PCl3 हालेको छ। अब कार्बोक्सिलिक एसिडमा PCl3 हाल्यो भने के हुन्छ त भन्दाखेरि यसले एसिड क्लोराइड दिन्छ स्टुडेन्ट, RCOCl। यहाँ भएको यो OH ग्रुप निस्किन्छ, त्यहाँनिर के आउँछ? Cl आएर बस्छ। भनेपछि यहाँ मैले लेखेँ CH3 C double bond O, यहाँ भएको OH निस्क्यो, यहाँनिर के आउँछ? Cl। यसलाई हामी के भन्छौँ? इथानोइल क्लोराइड भनेर भन्छौँ। यो इथानोइल क्लोराइड भयो, बी भन्ने कम्पाउन्ड यो ए भयो। अब यो इथानोइल क्लोराइडलाई NH3 एमोनियामा हाल्यो भने यसले अमाइड दिन्छ। अमाइड भनेको NH3 हाल्यो भने NH3लाई हामी HNH2 भनेर लेख्न सक्छौँ। यो H र Cl निस्केर जाने भयो, NH2 यहाँनिर आएर बस्ने भयो। त्यस्तो हुन्छ भने लेखौँ यसलाई अब CH3 C double bond O HCl गयो, यहाँनिर के आउने भयो? NH2 आउने भयो। यसलाई अमाइड भन्छौँ। यसको नाम भनेको इथानामाइड हो, इथानामाइड। यसलाई हामीले के भन्यौँ? C भनेर लेख्यौँ। अब अमाइडलाई Br2NaOH हालेर हिट गर्यो भने यसलाई हामी हफम्यान ब्रोमाइड डिग्रेडेसन रियाक्सन भनेर भन्छौँ। यसले के गर्छ त भन्दाखेरि कार्बनको नम्बर घटाएर अमाइन दिन्छ, RCONH2, RCONH2। जस्तै मैले यहाँ लेखेँ RCONH2लाई यो Br2NaOH मा हालेर हिट गर्यो भने यसले चाहिँ के गर्छ भन्दाखेरि डिकार्बोनाइजेसन गर्छ। यहाँ भएको कार्बोनाइल ग्रुपलाई हटाइदिन्छ, C double bond O group हट्छ, यहाँनिर के आउँछ? RNH2 आउने भयो। भनेपछि यहाँ पनि के हुन्छ त भन्दाखेरि यो इथानामाइडको कार्बोनाइल ग्रुप छ, यो C double bond O भन्ने ग्रुप हट्ने भयो, बाँकी भएको बस्छ। भनेपछि CH3NH2 कार्बनको नम्बर घटाउने रियाक्सन हो। यहाँ दुईटा कार्बनको नम्बर थियो, बनिरहेको प्रोडक्टमा एउटा मात्रै कार्बनको नम्बर छ। भनेपछि यो D भन्ने कम्पाउन्ड के भयो हाम्रो? मिथेनामाइन भयो, मिथेनामाइन। अब यो मिथेनामाइनमा D भन्ने कम्पाउन्डमा हामीले NaNO2, NaNO2 र HCl हाल्यो भने यसले के बनाउँछ? यसलाई चाहिँ हामी HNO2 पनि भनेर भन्छौँ यो रिएजेन्टलाई, HNO2 अथवा HONO होनो पनि भनेर भन्छौँ। यसले अमाइनलाई अल्कोहल बनाउँछ। यो NH2 ग्रुपलाई केले रिप्लेस गर्छ? अब OH ग्रुपले रिप्लेस गर्छ। भनेपछि यहाँनिर के आउने भयो स्टुडेन्ट? CH3OH आउने भयो। यो कम्पाउन्ड के भयो? E भयो। र यसको नाम चाहिँ के हुन्छ? मिथानोल हुन्छ, मिथानोल। यसरी हामीले के गर्यौँ त भन्दाखेरि कन्भर्जन गर्यौँ। A B C D र E भन्ने कम्पाउन्डहरू हामीले के गर्यौँ? आइडेन्टिफाई गर्यौँ। अब अरू क्वेसन गर्नुभन्दा अलिक अगाडि चाहिँ यो कार्बोक्सिलिक एसिडमा के के हाल्यो भने रिएजेन्टहरू हाल्दाखेरि के के बनाउँछ? जस्तै यहाँ कार्बोक्सिलिक एसिडमा PCl3 हाल्दाखेरि यहाँनिर के बनाएको छ? एसिड क्लोराइड बनाएको छ। फेरि एसिड क्लोराइडमा एमोनिया हाल्दाखेरि अमाइड बनाएको छ। यो सिम्पल केही रियाक्सन्सहरूको बारेमा यसो अगाडि हामी हेरौँ, त्यसपछि यो बाँकी भएको क्वेसन्सहरू हामी गर्छौँ है त। हामीसँग कार्बोक्सिलिक एसिड छ RC double bond O OH। यो कार्बोक्सिलिक एसिडले के केसँग रियाक्ट गर्छ? एउटा सिम्पल यसका रियाक्सन्सहरू म यहाँ लेख्न गइरहेको छु। कार्बोक्सिलिक एसिडमा हामीले सोडियम मेटल हाल्यो भने यसले साल्ट बनाउँछ, RC double bond O O। यहाँनिर भएको एचलाई चाहिँ सोडियमले रिप्लेस गर्छ। यहाँनिर के आउँछ? RCOONA, यहाँ चार्ज आउँछ क्या, Na plus O minus हुने भयो, प्लस एच प्लस, हाइड्रोजन निस्केर गएको छ, एच प्लसको फर्ममा निस्केर जान्छ, पछि हाइड्रोजन ग्यास बन्छ। त्यस्तै गरी अब एनए को सट्टामा हामीले यहाँनिर NaOH हाल्यौँ भने यसले के बनाउँछ? बनाउने कुरा त्यही भयो, RC double bond O ONA plus H2O बनाउने भयो। यसलाई सोडियम कार्बोक्साइलेट भनेर भन्छौँ, सोडियम साल्ट अफ एसिड पनि भनेर भन्छौँ। सिम्पली अब NaOH को सट्टामा कार्बोनेट र बाइकार्बोनेट हाल्यो भने Na2CO3 अथवा NaHCO3 हाल्यो, बाइकार्बोनेट हाल्यो भने कार्बोक्सिलिक एसिडमा यो हाल्यो भने यसले पनि के दिन्छ? सोडियम साल्ट दिन्छ, RC double bond O ONA। By प्रोडक्टको रूपमा कार्बन डाइअक्साइड रिलिज भएर जान्छ, प्लस के आउँछ? वाटर आउँछ। यो सबै के भयो त भन्दाखेरि सोडियम कार्बोक्साइलेट बनायो। अब कार्बोक्सिलिक एसिडमा PCl3 हाल्यो भने यसले एसिड क्लोराइड दिन्छ। यहाँ भएको यो OH लाई चाहिँ कसले रिप्लेस गर्छ? Cl ले रिप्लेस गर्छ। भनेपछि यहाँ R C double bond O Cl plus H3PO3 दिन्छ। यसलाई फोस्फोरस एसिड भनेर भन्छौँ। यो के भन्यो स्टुडेन्ट? एसिड क्लोराइड भन्यो। अहिले कन्भर्जन हामीले गरिरहेको क्वेसन्सहरूमा पनि आउँछ है यो। त्यस्तै गरी हामीले PCl3 को सट्टामा PCl5 हाल्यो भने पनि यसले बनाउने के हो? त्यही हो, एसिड क्लोराइडै बनाउँछ, RCOCl plus by product चाहिँ के दिन्छ? POCl3, जसलाई फोस्फोरस अक्सिक्लोराइड भनेर भन्छौँ, प्लस HCl पनि दिने भयो। त्यस्तै गरी PCl5 को सट्टामा हामीले SOCl2 हाल्यो भने, PCl5 को सट्टामा SOCl2 हाल्यो भने पनि के बनाउँछ? यही एसिड क्लोराइड बनाउँछ, R C double bond O Cl plus SO2 plus HCl। भनेपछि यहाँबाट के आउँदो रहेछ त भन्दाखेरि एसिड क्लोराइड आउने भयो। यो आएको एसिड क्लोराइडलाई एमोनियामा हाल्ने हो भने, NH3 मा हाल्ने हो भने यसले अमाइड दिन्छ, R C double bond O Cl लाई केले रिप्लेस गर्छ? NH2 ले रिप्लेस गर्छ। यसलाई हामी के भन्छौँ? अमाइड भनेर भन्छौँ। त्यस्तै गरी अर्को एकदम इम्पोर्टेन्ट छ, कार्बोक्सिलिक एसिडलाई चाहिँ हामीले अल्कोहलमा हाल्यो भने R dash OH अल्कोहलमा हाल्यौँ भने यसले इस्टर दिन्छ। अब इस्टर बनाइरहँदाखेरि इस्टर कसरी बन्छ त भन्दाखेरि यो कार्बोक्सिलिक एसिडको RCOO, जस्तै यहाँनिर एउटा रियाक्सन लेखौँ, RC double bond OH plus R dash OH, यसलाई कङ्क एचपिएसओ को प्रेजेन्समा हाल्यो भने यहाँबाट वाटर लस भएर जान्छ, यहाँ भएको OH र यहाँ भएको H loss हुने भयो। अब के भन्छ student? RC double bond O त्यसपछि OR dash, यसलाई हामी के भन्दो रहेछौँ? इस्टर भनेर भन्छौँ। भनेपछि कार्बोक्सिलिक एसिडलाई अल्कोहलमा हाल्यो भने यसले के दिँदो रहेछ? इस्टर दिने रहेछ। त्यस्तै गरी कार्बोक्सिलिक एसिडलाई एमोनियामा हालेर हिट गर्यो भने यसले अमाइड दिन्छ, R C double bond O NH2 amide दिने भयो। त्यस्तै गरी कार्बोक्सिलिक एसिडलाई P2O5 मा हालेर हिट गर्यो भने, अघि हामीले फर्स्टमा गरेका थियौँ यही क्वेसनमा, P2O5 मा हालेर हिट गर्यो भने दुईटा कार्बोक्सिलिक एसिड हुन्छ, त्यहाँबाट पानी निस्किन्छ र एनहाइड्राइड बनाउँछ। जस्तै यहाँ हेरौँ है त, RC double bond O OH, यो कतिवटा हुन्छ स्टुडेन्ट? दुईटा मोलिक्युलमा हुन्छ। र यहाँबाट P2O5 हाल्ने हो भने, हामीले P2O5 हाल्ने हो भने यहाँबाट पानी निस्केर जान्छ, HOH निस्केर जान्छ, अरूलाई जोइन गर्छौँ हामी, R C double bond O O water गयो, बाँकी के छ अब C double bond O R, यसलाई हामी के भन्छौँ? एसिड एनहाइड्राइड भनेर भन्छौँ। भनेपछि कार्बोक्सिलिक एसिडलाई P2O5 मा हालेर हिट गर्यो भने यसले के दिँदो रहेछ? एसिड एनहाइड्राइड दिन्छ। फर्दर यो कार्बोक्सिलिक एसिडलाई रिडक्सन गर्यो, LiAlH4 को प्रेजेन्समा रिडक्सन गर्यो भने यसले के दिन्छ हामीलाई? अल्कोहल दिन्छ, प्राइमरी अल्कोहल RCH2OH दिने भयो। यसले के दिने भयो स्टुडेन्ट? अल्कोहल। भनेपछि यो केही रियाक्सन हो, कार्बोक्सिलिक एसिडको केही रियाक्सन। अब नेक्स्ट क्वेसनमा के भनेको छ भन्दाखेरि ए भन्ने कम्पाउन्डमा चाहिँ हेल भोलहार्ड जेनलेस्की रियाक्सन गर्यो भने चाहिँ फाइनल प्रोडक्ट के बन्छ भन्ने टाइपको क्वेसन सोधेको रहेछ। त्यतातिर जाउँ है त हामी। ए भन्ने कम्पाउन्ड हामीसँग के छ? इथानोइक एसिड छ। इथानोइक एसिडमा हेल भोलहार्ड जेनलेस्की रियाक्सन गर्यो भने के हुन्छ भन्ने टाइपको क्वेसन सोधेको रहेछ। सुरुमा हामी अब यहाँनिर लेखौँ इथानोइक एसिड छ। इथानोइक एसिडलाई हेल भोलहार्ड जेनलेस्की रियाक्सन गरायो भने के दिन्छ भन्ने क्वेसन सोधेको छ। त्यसको लागि हामीले हेलोजन र रेड फोस्फोरस हाल्छौँ। हेल भोलहार्ड जेनलेस्की रियाक्सन त्यस्तो खालको कार्बोक्सिलिक एसिडले दिन्छ जोसँग अल्फा हाइड्रोजन छ। अल्फा हाइड्रोजन भएको कार्बोक्सिलिक एसिडले मात्रै देखाउँछ। भनेपछि यो COOH भनेको फङ्सनल ग्रुप छ। फङ्सनल ग्रुप जोडिएको कार्बन भनेको अल्फा कार्बन, त्यहाँ भएको हाइड्रोजनलाई हामी अल्फा हाइड्रोजन भन्छौँ। यहाँनिर अल्फा हाइड्रोजन कतिवटा छ स्टुडेन्ट? तिनवटा अल्फा हाइड्रोजन छ। अब यो कार्बोक्सिलिक एसिडले हेल भोलहार्ड जेनलेस्की रियाक्सन सो गर्ने भयो। अब अल्फा हाइड्रोजन भएको कार्बोक्सिलिक एसिडलाई हेलोजन रेड फोस्फोरसमा हाल्यो भने के हुन्छ स्टुडेन्ट? अब त्यो हेलोजनलाई चाहिँ हेलोजनले रिप्लेस गर्छ। अब यो CH3, यहाँनिर CH3 छ, CH3 तिनवटा हाइड्रोजन मध्ये अब एउटा हाइड्रोजनलाई चाहिँ यदि हेलोजन क्लोरिन हालेको छ भने क्लोरिनले के गर्ने भयो? रिप्लेस गर्ने भयो र बाँकी अरू जस्ताको त्यस्तै बन्ने भयो। भनेपछि यसले के बनाउँदो रहेछ भन्दाखेरि अल्फा हेलो कार्बोक्सिलिक एसिड बनाउँछ। यसले के बनायो student? Alpha halo carboxylic acid बनाउने भयो। कार्बोक्सिलिक एसिडको अल्फा कार्बनमा हेलोजन आयो। फर्दर यो रियाक्सन हुँदै गयो भने यहाँनिर अझै अल्फा हाइड्रोजन छ भने फर्दर रियाक्सन हुन्छ। Cl2 फेरि रेड फोस्फोरस हाल्ने हो भने अब फेरि अर्को हाइड्रोजन अल्फा हाइड्रोजन फेरि रिप्लेस हुन्छ। हामीसँग CHCl थियो, अब त्यो दुईटा अल्फा हाइड्रोजन मध्ये एउटा हाइड्रोजनलाई फेरि रिप्लेस गर्छ क्लोरिनले, C double bond OH बनाउने भयो। फेरि अझै अल्फा हाइड्रोजन छ हामीसँग एउटा, भनेपछि फेरि HVZ reaction हुन्छ क्लोरिन रेड फोस्फोरसको प्रेजेन्समा। त्यो अल्फा बाँकी रहेको अल्फा हाइड्रोजनलाई पनि त्यसले के गरिदिन्छ? रिप्लेस गरिदिन्छ। भनेपछि तिनटै के आयो त स्टुडेन्ट? यहाँनिर क्लोरिन आयो, हामीसँग के छ? C double bond O OH छ। यो रियाक्सनलाई नै हामी के भन्छौँ? हेल भोलहार्ड जेनलेस्की रियाक्सन भनेर भन्छौँ। र फाइनल प्रोडक्टमा के आयो त भन्दाखेरि 2,2,2 trichloro ethanoic acid आयो। 2,2,2 ट्राइक्लोरो इथानोइक एसिड आयो। अब यो हेल भोलहार्ड जेनलेस्की रियाक्सन पनि भयो। अर्को क्वेसन हेरौँ। लास्टमा के सोधेको छ भन्दाखेरि how would you convert E into methanol भनेर भनेको छ। ईमा हामीसँग के छ भन्दाखेरि मिथानोल छ। ईमा हामीसँग के छ? मिथानोल छ। अब मिथानोललाई चाहिँ मिथानलमा कसरी कन्भर्ट गर्ने भनेर सोधेको छ। मिथानल भनेको यसलाई अक्सिडाइज गर्यो भने के बनाउँछ यसले? एउटा कार्बनको अल्डिहाइड बनायो। यसलाई नै हामी के भन्छौँ? मिथानल भनेर भन्छौँ। यसको लागि हामीले के युज गर्नुपर्छ त भन्दाखेरि अक्सिडाइजिङ एजेन्टहरू युज गर्नुपर्छ। अक्सिडाइजिङ एजेन्ट हामी के युज गर्न सक्छौँ? पिसिसीहरू युज गर्न सक्छौँ, जसले अल्डिहाइडमै अक्सिडेसन के गरिदिन्छ? रोकिदिन्छ। भनेपछि कम्पाउन्ड ईले चाहिँ इथाइन दिँदो रहेछ when heated with silver powder भन्ने छ। भनेपछि यो इथाइन सिल्भर पाउडरमा हिट गर्दाखेरि इथाइन दिन्छ भने यो त क्लोरोफर्म अथवा आयोडोफर्मको कुराहरू भयो नि त। यो क्लोरोफर्म भन्ने च्याप्टर हामीले यसअघि पनि पढिसकेको थियौँ। यसको लागि चाहिँ हजुरहरूले राइट कर्नरमा भएको आई बटनमा गएर हेर्न सक्नुहुन्छ, त्यहाँनिर यो रियाक्सन्स हजुरहरूले देख्नुहुन्छ। अब ई भन्ने कम्पाउन्डले इथाइन दिँदो रहेछ सिल्भर पाउडरमा भनेर भनेको छ। भनेपछि ई भनेको हेलोफर्म हुने भयो कि क्लोरोफर्म हुन सक्ने भयो कि आयोडोफर्म हुन सक्ने भयो। अब यहाँनिर NaOH I2 हालेको छ, त्यही भएर यो क्लोरोफर्म हुँदैन, यो के हुन्छ? आयोडोफर्म हुन्छ। ई भन्ने कम्पाउन्ड आयोडोफर्म हुने भयो। रियाक्सन पनि गरेर हेरौँ है त। CH आयोडोफर्म छ, आयोडिन कतिवटा हुन्छ? तिनवटा आयोडिन हुने भयो। यसलाई सिल्भर पाउडरमा हाल्यो भने छवटा एजीमा हाल्यौँ, फेरि यो आयोडोफर्म फेरि लेख्छौँ एकचोटि, CH तिनवटा आयोडिन भयो। अब छवटा आयोडिनलाई छवटा एजी लिएर जान्छ र 6 AgI निस्केर गयो। बाँकी के छ त स्टुडेन्ट हामीसँग? अब HC बाँकी छ, यता पनि CH बाँकी छ। कार्बनमा सिङ्गल बोन्ड मात्रै भएपछि कतिवटा बोन्ड बाँकी भयो? तिनवटा बोन्ड बाँकी भयो। यसलाई हामी के भन्दो रहेछौँ? इथाइन भन्छौँ। भनेपछि कुनै पनि कम्पाउन्डले सिल्भर पाउडरमा इथाइन दिन्छ भने यो केसमा चाहिँ ई भनेको के भयो त? आयोडोफर्म भयो। त्यही भएर यहाँ मैले यहाँ लेखेँ ई भन्ने कम्पाउन्ड चाहिँ के हुँदो रहेछ स्टुडेन्ट? आयोडोफर्म, CHI3। यसलाई हामी के भन्दो रहेछौँ? आयोडोफर्म भनेर भन्छौँ। ई भन्ने कम्पाउन्ड आयोडोफर्म भयो। भनेपछि हामीलाई सुरुमा ई दिएको छ, त्यही भएर हामी चाहिँ अब अपोजिट रियाक्सनबाट आउँछौँ। भनेपछि ई भन्ने कम्पाउन्ड के रहेछ? आयोडोफर्म। त्यही भएर म यहाँनिर CHI3 भनेर लेखेँ, यो ई हो, यसलाई हामी के भन्छौँ? आयोडोफर्म। अब यो ई भन्ने कम्पाउन्ड चाहिँ केबाट बनेको छ? डी भन्ने कम्पाउन्डबाट बनेको रहेछ। ई भन्ने कम्पाउन्ड चाहिँ डी भन्ने कम्पाउन्डबाट बनेको रहेछ। डीमा चाहिँ NaOH र I2 हालेको छ। भनेपछि के बुझ्नुपर्छ स्टुडेन्ट भन्दाखेरि यो आयोडोफर्म क्लोरोफर्म केबाट बन्छ त? कि इथानोलबाट बन्छ, कि केबाट बन्छ? एसिटोनबाट बन्छ। अब इथानोल अल्कोहल हो कि एसिटोनबाट हो भन्दाखेरि फेरि अगाडिको स्टेप हेर्ने कि अगाडिको स्टेपमा चाहिँ सी भन्ने कम्पाउन्डलाई HNO2 हालेको छ। HNO2 भनेको NaNO2 HCl हो नो, यो हाल्यो भने HNO2 हाल्ने बित्तिकै यसले त अल्कोहल दिन्छ। भनेपछि डी भन्ने त के, डी भन्ने कम्पाउन्ड के हुँदो रहेछ? अल्कोहल। भनेपछि यो एसिटोनबाट बन्ने होइन रहेछ, यो केबाट बन्ने रहेछ? इथानोलबाट बन्ने रहेछ। त्यही भएर डी भन्ने कम्पाउन्ड चाहिँ के हुँदो रहेछ स्टुडेन्ट? इथानोल, CH3CH2OH। कसरी थाहा पायौँ त भन्दाखेरि किनभने यो आयोडोफर्मलाई चाहिँ आयोडोफर्म केबाट बन्न सक्ने भयो कि इथानोलबाट बन्न सक्ने भयो कि एसिटोनबाट बन्न सक्ने भयो। अब यो डी अल्कोहल हो कि केटोन हो भन्ने कुराहरू चाहिँ हामीले सीमा भएको रिएजेन्टबाट थाहा पायौँ, किनभने यो NaNO2 HCl HNO2 हालिसकेपछि यसले अल्कोहल दिन्छ। त्यही भएर डी भन्ने कम्पाउन्ड के भयो? इथानोल। अब यो HNO2 चाहिँ कुन कम्पाउन्डमा HNO2 हाल्यो भने अल्कोहल आउँछ स्टुडेन्ट? यो थाहा छ, अमाइनमा RNH2मा हामीले HNO2 हाल्यो भने के हुने त भन्दाखेरि अल्कोहल आउने त हो नि। त्यही भएर यो सी भन्ने कम्पाउन्ड चाहिँ के हुँदो रहेछ? अमाइन हुन्छ। कति कार्बनको अमाइन हुन्छ स्टुडेन्ट? यहाँ हेर्ने, यहाँ कतिवटा कार्बनको अल्कोहल छ? दुईटा कार्बनको। त्यही भएर सी भन्ने कम्पाउन्ड दुईटा कार्बनको CH3 CH2 NH2 दुईटा कार्बनको के हुने भयो? अमाइन हुने भयो। र यसको नाम के हुन्छ? इथेनामाइन हुने भयो। सी पनि आयो। अब बीतिर जाने हो भने यो सी चाहिँ केबाट बनेको हुँदो रहेछ? बी भन्ने कम्पाउन्डलाई चाहिँ Br2 र KOH मा हाल्यो भने सी भन्ने कम्पाउन्ड बन्दो रहेछ। अब कुनै पनि कम्पाउन्डलाई Br2 KOH हालेर अमाइन बन्छ भने यो त हफम्यान डिग्रेडेसन होइन। अमाइडलाई RCONH2 amide भयो, यो अमाइडलाई Br2 KOH मा हालेर हिट गरिदियो भने यसलाई डिकार्बोनाइलेसन भन्छौँ। यहाँ भएको कार्बोनाइल ग्रुप निस्किन्छ र बाँकी भएको ग्रुप यहाँनिर अमाइन दिन्छ, RNH2 भन्ने ग्रुप दिए भयो। भनेपछि यहाँबाट हामीले के थाहा पाउँछौँ भन्दाखेरि बी भनेको त अमाइड हुँदो रहेछ, बी भन्ने अमाइड भयो। यो सी हेरिकन एउटा कार्बन बेसी हुन्छ भनेपछि सीमा के छ? अमाइन छ, त्यो अमाइनमा भएको अल्काइल ग्रुप लेखौँ हामी CH3 CH2 लेख्यौँ। अब बिचमा एउटा कार्बोनाइल ग्रुप त हटेर गएको छ नि सी भन्दाखेरि, त्यही भएर यहाँनिर एउटा कार्बोनाइल ग्रुप थपौँ, सी डबल बोन्ड ओ थपौँ, त्यसपछि NH2 हालौँ। भनेपछि बी भन्ने कम्पाउन्ड के भएछ स्टुडेन्ट? अमाइड हुँदो रहेछ। र यसको नाम के छ? तिनवटा कार्बनको अमाइड हो, यसलाई हामी के भन्छौँ? प्रोपेनामाइड भनेर भन्छौँ। तिनवटा कार्बनको अमाइड भयो, किनभने यो भनेर त हफम्यान ब्रोमाइड रियाक्सन हो, दुईटा कार्बनको अमाइन दिइरहेछ योबाट भने बी भन्ने कम्पाउन्ड तिनवटा कार्बनको के हुने भयो? अमाइड हुने भयो। अब बी आयो भने बी भन्ने कम्पाउन्ड चाहिँ ए भन्ने कम्पाउन्डमा NH3 हाल्यो भने चाहिँ के बन्दो रहेछ? बन्दो रहेछ। भनेपछि ए भनेको के हुन सक्ने भयो त भन्दाखेरि ए भनेको चाहिँ एसिड हुन सक्ने भयो। ए भनेको के हुन सक्ने भयो स्टुडेन्ट? एसिड हुन सक्ने भयो। भनेपछि तिनवटा कार्बनको एसिड बनाउँ हामीले, CH3 CH2 C double bond O OH, तिनवटा कार्बनको एसिड बनियो। यसलाई हामी के भन्छौँ त? तिनवटा कार्बनको एसिड भनेको प्रोप्यानोइक एसिड, प्रोप्यानोइक एसिड। यो कन्भर्जनमा हामीलाई लास्टको कम्पाउन्ड दियो र हामीले अगाडि अगाडिको कम्पाउन्डहरू के गर्यौँ त भन्दाखेरि पत्ता लगायौँ। अब अर्को क्वेसन आएको छ, अघि जस्तै खालको अर्को क्वेसन छ। यहाँ चाहिँ के भनेको छ? एबिसिडी पत्ता लगाउने र कम्पाउन्ड ई चाहिँ कसरी अब्टेन हुँदो रहेछ? अक्जालिक एसिडलाई चाहिँ ग्लाइकलको प्रेजेन्समा हिट गर्दाखेरि अब्टेन हुन्छ भन्ने टाइपको क्वेसन दिएको रहेछ। अब अक्जालिक एसिड भनेको हामीलाई थाहा छ COOH, COOH, यसलाई हामी के भन्छौँ? अक्जालिक एसिड। यसलाई इथाइलिन ग्लाइकलको प्रेजेन्समा हिट गर्यो भने यहाँबाट सुरुमा कार्बन डाइअक्साइड ग्रुप निस्केर जान्छ, CO2 निस्केर जान्छ। CO2 निस्केर गयो भने अब बाँकी के छ त भन्दाखेरि एच बाँकी छ एउटा यहाँ माथि, तल के बाँकी छ? COOH बाँकी छ। भनेपछि के बन्दो रहेछ त? अक्जालिक एसिडलाई ग्लाइकलको प्रेजेन्समा हिट गर्यो भने यसले के दिँदो रहेछ? फर्मिक एसिड दिँदो रहेछ। के दिँदो रहेछ स्टुडेन्ट? फर्मिक एसिड। भनेपछि हाम्रो ई भन्ने कम्पाउन्ड, हामीसँग भएको ई भन्ने कम्पाउन्ड के रहेछ? फर्मिक एसिड रहेछ। अब यो क्वेसनमा पनि हामीलाई सुरुको होइन लास्टको कम्पाउन्ड हामीले थाहा पायौँ भनेपछि अब हामी इन्भर्ट वेबाट जानु पर्यो। सुरुमा हामीले ई भन्ने कम्पाउन्ड के रहेछ? फर्मिक एसिड भन्ने थाहा पायौँ है। यो ई भन्ने कम्पाउन्ड चाहिँ फर्मिक एसिड रहेछ। अब यो ई चाहिँ कसरी बनेको रहेछ त? ई कसरी बनेको रहेछ? यो डी भन्ने कम्पाउन्डलाई अक्सिडेसन गरेर बनेको रहेछ। डी भन्ने कम्पाउन्डलाई KMnO4 H+ हालेर ई बनेको रहेछ। अब कार्बोक्सिलिक एसिड चाहिँ के के को अक्सिडेसन गर्यो भने बन्छ त? एउटा अल्कोहलको बन्छ, अल्डिहाइडको पनि बन्न सक्छ हैन। त्यही भएर अब डी कि अल्कोहल हुन सक्ने भयो कि के हुन सक्ने भयो? अल्डिहाइड हुन सक्ने भयो।
अब अल्कोहल हो कि अल्डिहाइड हो भन्ने कुराहरू चाहिँ यो सीबाट डीमा गइरहेको रिएजेन्टले हामीलाई भनिदिन्छ। सीबाट डीमा जानको लागि हामीलाई के चाहिँदो रहेछ? HNO2 चाहिँदो रहेछ। यो NaNO2 HCl HNO2 हाल्यो भने चाहिँ बन्ने प्रोडक्ट भनेको चाहिँ अल्कोहल हुन्छ। बन्ने प्रोडक्ट के हुँदो रहेछ स्टुडेन्ट? अल्कोहल हुने रहेछ। त्यही भएर यो डी भनेको चाहिँ के भयो त भन्दाखेरि एउटा कार्बनको अल्कोहल हुँदो रहेछ। भनेपछि एउटा कार्बनको अल्कोहल भनेको CH3OH। D भनेको के हुँदो रहेछ? मिथानोल हुँदो रहेछ। डी भनेको के हुँदो रहेछ स्टुडेन्ट? मिथानोल। अब केमा HNO2 हाल्यो भने चाहिँ अल्कोहल दिन्छ त? RNH2। अमाइनमा HNO2 हाल्यो भने यसले के दिने हो? ROH दिने हो। भनेपछि C भन्ने कम्पाउन्ड के हुँदो रहेछ स्टुडेन्ट? RNH2 हुँदो रहेछ। R भनेको के छ हामीसँग यहाँनिर? CH3 छ। भनेपछि C भन्ने कम्पाउन्ड के भयो अब? CH3NH2 भयो। यसलाई हामी के भन्छौँ? मिथेनामाइन भनेर भन्छौँ। एउटा कार्बनको अमाइन रहेछ। अब यो C भन्ने कम्पाउन्ड चाहिँ B भन्ने कम्पाउन्डबाट बनेको रहेछ। B भन्ने कम्पाउन्डमा Br2 र KOH हालेर हिट गरेपछि बनेको रहेछ। भनेपछि यो भनेको फेरि हफम्यान डिग्रेडेसन रियाक्सन हो, जहाँ चाहिँ अमाइड हुन्छ। यो अमाइडमा RCONH2 अमाइडमा हामीले Br2 र KOH हाल्यो भने यो कार्बोनाइल ग्रुप हटेर जान्छ र यसले के दिन्छ? RNH2 दिन्छ। हामीसँग C मा RNH2 भनेको के छ? CH3NH2 भनेपछि B भन्ने कम्पाउन्ड अमाइड हुँदो रहेछ, एउटा कार्बन बेसीवाला। भनेपछि अब यहाँ हामीले लेखौँ CH3 छ, एउटा कार्बन बढाउनको लागि हामीले यहाँ कार्बोनाइल ग्रुप हालौँ C double bond O NH2 यसरी लेखौँ। भनेपछि B भन्ने कम्पाउन्ड के हुँदो रहेछ? इथेनामाइड हुँदो रहेछ स्टुडेन्ट। के हुँदो रहेछ? इथेनामाइड हुँदो रहेछ। अब B भन्ने कम्पाउन्ड चाहिँ A भन्ने कम्पाउन्डलाई चाहिँ A भन्ने कम्पाउन्डमा एमोनिया हाल्यो भने B बन्दो रहेछ, एमोनिया हाल्यो भने अमाइड बन्छ। भनेपछि A भन्ने कम्पाउन्ड के हुँदो रहेछ? कार्बोक्सिलिक एसिड, दुईटा कार्बनको कार्बोक्सिलिक एसिड भनेको इथेनोइक एसिड हो। भनेपछि A भनेको कम्पाउन्ड के हुँदो रहेछ? इथेनोइक एसिड हुँदो रहेछ। ए कार्बोक्सिलिक एसिड भयो, कार्बोक्सिलिक एसिडमा एमोनिया हालेर अमाइड बन्यो बी। त्यो अमाइडमा फेरि Br2 KOH हाल्यो भने हफम्यान डिग्रेडेसन रियाक्सन भयो, यसले अमाइन बनायो। अमाइनमा HNO2 हाल्यो भने यसले के बनाउँदो रहेछ? अल्कोहल बनाउँदो रहेछ। त्यो अल्कोहललाई अक्सिडेसन गरेर के बन्दो रहेछ? एसिड बन्दो। अब नेक्स्ट क्वेसन छ, यो पनि आइडेन्टिफाई ABCD भन्ने टाइपको क्वेसन छ। यहाँ चाहिँ कम्पाउन्ड ए भनेको कार्बोक्सिलिक एसिड भनेर हामीलाई दिएको छ र क्याल्सियम साल्ट अफ एले चाहिँ एसिटोन दिन्छ भन्ने टाइपको क्वेसन रहेछ। क्याल्सियम साल्टको कुरा गर्ने हो भने जस्तै RC double bond O O whole two Ca, यो भनेको कार्बोक्सिलिक एसिडको क्याल्सियम साल्ट हो। फेरि यही कुरालाई हामीले अपोजिट टाइपले लेख्यौँ भने Ca O C double bond O R whole two, यो क्याल्सियम साल्टलाई चाहिँ हामीले हिट गरिदियौँ भने यहाँबाट चाहिँ CaCO3 निस्केर जान्छ। एउटा Ca निस्किने भयो, एउटा Ca निस्किने भयो, CO2 निस्किने भयो, अर्को अक्सिजन निस्केर जाने भयो। भनेपछि यहाँबाट CaCO3 यसरी निस्केर जाँदो रहेछ। बाँकी भएको कुराहरू अब के छ? बाँकी भएको कुरा एउटा R रहेछ, त्यसपछि C double bond O रहेछ, त्यसपछि यहाँ पनि एउटा के छ? R छ। यसरी एसिटोन बन्ने हो। CaCO3 निस्केर जान्छ, CaCO3 निस्केर जान्छ र दुईटा CaCO3 निस्केर जाने भयो, CA त्यसपछि CO3 छ, यहाँनिर दुईटा छ, त्यही भएर दुईटा CaCO3 निस्केर गयो। बाँकी के छ? RC double bond R भनेपछि यहाँबाट के बन्दो रहेछ? केटोन। अब यो केटोन चाहिँ एसिटोन बनेको छ अरे। एसिटोन भनेको तिनवटा कार्बनको केटोनलाई हामी के भन्दो रहेछौँ? एसिटोन भनेर भन्छौँ। तिनवटा कार्बनको केटोनलाई हामी के भन्दो रहेछौँ? एसिटोन भनेर भन्छौँ। अब यो भनेपछि यहाँनिर साल्ट के हुने भयो त? एसिटोन बन्नको लागि चाहिने साल्ट के हुने भयो? CH3 C double bond O O whole two Ca। यो त दुईटा चाहियो हामीलाई। यो साल्टलाई हिट गरिदियो भने यहाँबाट पनि CaCO3 निस्केर जान्छ अनि बल्ल एसिटोन आएको है कि होइन? भनेपछि हाम्रो साल्ट भनेको चाहिँ के हुँदो रहेछ भन्दाखेरि दुईटा कार्बनको साल्ट अफ कार्बोक्सिलिक एसिड हुँदो रहेछ। अब ए भनेको कार्बोक्सिलिक एसिड भनेको छ, त्यसको साल्टलाई हिट गर्यो भने एसिटोन हुन्छ। भनेपछि हामीसँग भएको साल्ट भनेको चाहिँ यो हुँदो रहेछ, दुईटा कार्बनको कार्बोक्सिलिक एसिडको साल्ट हुँदो रहेछ। भनेपछि कम्पाउन्ड ए भनेको चाहिँ दुईटा कार्बनको कार्बोक्सिलिक एसिड हुँदो रहेछ। भनेपछि के हुने भयो student? CH3 C double bond O OH, यो ए हुने भयो। यसलाई हामी के भन्छौँ? इथेनोइक एसिड भनेर भन्छौँ है। दुईटा कार्बनको एसिड हुने भयो भनेपछि यहाँ मैले लेखेँ A CH3 C double bond O OH। अब यो इथानोइक एसिडलाई एकचोटि PCl5 हालेको छ, अर्कोचोटि NH3 हालेको छ। र सपोज यहाँनिर हामीले PCl5 हाल्यो भने PCl5 हाल्ने बित्तिकै कार्बोक्सिलिक एसिडको यो OH ग्रुपलाई क्लोरिनले के गरिदिन्छ? रिप्लेस गरिदिन्छ र यसले एसिड क्लोराइड बनाउँछ। CH3 C double bond O Cl acid chloride आयो। यसलाई हामी के भन्छौँ? इथानोइल क्लोराइड भनेर भन्छौँ।
अब फर्स्टमा PCl5 हाल्यो, सेकेन्डमा के हालेको छ त भन्दाखेरि एमोनिया हालेको, NH3 हालेको छ। अब एमोनिया हाल्ने बित्तिकै एमोनियामा भएको एउटा हाइड्रोजन र यो Cl निस्केर जान्छ, NH2 group यहाँ आउँछ, भनेपछि यसले अमाइड दिने भयो, CH3 C double bond O NH2, दुईटा कार्बनको अमाइड आयो। यसलाई हामी के भन्छौँ स्टुडेन्ट? इथेनामाइड भनेर भन्छौँ। भनेपछि बी भन्ने कम्पाउन्ड के हुँदो रहेछ? इथेनामाइड हुँदो रहेछ। ए भन्ने कम्पाउन्ड इथानोइक एसिडबाट, बी भन्ने कम्पाउन्ड के हुँदो रहेछ? इथेनामाइड हुँदो रहेछ। अब यो अमाइडलाई Br2 NaOH सँग हिट गरिदियो भने यसलाई त हफम्यान ब्रोमाइड रियाक्सन हो, यो त हफम्यान डिग्रेडेसन रियाक्सन। यहाँबाट कार्बोनाइल ग्रुप हटेर जान्छ। कार्बोनाइल ग्रुप हट्ने बित्तिकै अब बाँकी के छ त? CH3 बाँकी छ, NH2 बाँकी छ। कार्बनको नम्बर घटेर अमाइन बन्यो। यसलाई हामी के भन्छौँ? मिथेनामाइन भनेर भन्छौँ। मिथेनामाइन भनेपछि सी भन्ने कम्पाउन्ड मिथेनामाइन भयो। अब यसलाई HNO2 र हिट गर्यो भने यो अमाइनलाई HNO2 हुनु NaNO2 HCl मा हाल्यो भने यसले अल्कोहल दिन्छ, NH2 group निस्केर जान्छ, यहाँनिर OH ग्रुपले रिप्लेस गर्छ। भनेपछि के बन्ने भयो यहाँनिर? CH3OH। भनेपछि डी भन्ने कम्पाउन्ड चाहिँ के हुँदो रहेछ? मिथेनोल हुने रहेछ। भनेपछि सुरुमा भएको कार्बोक्सिलिक एसिड, दुईटा कार्बनको कार्बोक्सिलिक एसिडबाट पहिला इथानोल क्लोराइड बन्ने रहेछ, त्यसपछि इथानामाइड अमाइड बन्ने रहेछ, अमाइडबाट फेरि अमाइन बन्यो हफम्यान डिग्रेडेसन रियाक्सनबाट, फेरि HNO2 होनुमा हालेर यसले के बनायो? अल्कोहल बनायो। अब नेक्स्ट क्वेसन छ, यहाँ पनि ABCD पत्ता लगाउने भनेको छ। ई भनेको चाहिँ प्राइमरी अल्कोहल हो रे, जसले चाहिँ पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ भनेर भनेको छ। E primary alcohol which gives positive iodoform test भनेको छ। भने चाहिँ त्यस्तो खालको अल्कोहलले आयोडोफर्म दिन्छ जसको स्ट्रक्चर कस्तो हुन्छ? CH3 CH OH, यस्तो खालको कम्पाउन्डले चाहिँ के गर्छ भन्दाखेरि यस्तो खालको अल्कोहलले चाहिँ आयोडोफर्म टेस्ट। ई भन्ने कम्पाउन्ड चाहिँ के हुँदो रहेछ? CH3 CH2OH ethanol हुँदो रहेछ। किनभने आयोडोफर्म दिनको लागि चाहिने स्ट्रक्चर के रहेछ? CH3 CHOH, त्यसपछि एउटा खाली हुन्छ। यस्तो खालको स्ट्रक्चर भएको अल्कोहलले आयोडोफर्म दिन्छ। अब प्राइमरी अल्कोहल हुनको लागि यो बोन्डमा के हाल्नु पर्यो हामीले? एच, अरू त हाल्नै मिलेन, किनभने अरू अल्काइल ग्रुप हाल्यो भने यो त सेकेन्डरी अल्कोहल हुन्छ। क्वेसनले ई भनेको प्राइमरी अल्कोहल भनेको छ, त्यही भएर ई भनेको चाहिँ के रहेछ? इथानोल रहेछ। अब हामीले ABCD पत्ता लगाउनु पर्यो। ई भनेको इथानोल रहेछ, मैले यहाँ लेखेँ CH3 CH2OH ethanol, यो ई रहेछ। ई चाहिँ कसरी बनेको रहेछ? डी भन्ने कम्पाउन्डबाट बनेको रहेछ। डी भन्ने कम्पाउन्डमा NaNO2 र HCl हालेर बनेको रहेछ। NaNO2 र HCl हालेर डी बनेको रहेछ। यो ई भन्ने कम्पाउन्ड चाहिँ डी भन्ने कम्पाउन्डमा NaNO2 HCl हालेर बनेको रहेछ। भनेपछि NaNO2 HCl HNO2 हो नो भन्ने बित्तिकै के भयो त भन्दाखेरि अमाइनमा यो हाल्यो भने NaNO2 HCl हाल्यो भने अल्कोहल बनाउने हो। भनेपछि डी भन्ने कम्पाउन्ड के हुँदो रहेछ? अमाइन। कति कार्बनको अल्कोहल छ यहाँ? दुई कार्बनको, त्यही भएर डी भन्ने कम्पाउन्ड चाहिँ दुईटा कार्बनको के हुने भयो स्टुडेन्ट? अमाइन हुने भयो। CH3 CH2 NH2, यसको नाम के हो? इथेनामाइन हो। यसको नाम के हो स्टुडेन्ट? इथेनामाइन। अब डी भन्ने कम्पाउन्ड चाहिँ सी भन्ने कम्पाउन्डमा ब्रोमिन र KOH हालेर हिट गर्यो भने बन्दो रहेछ। यसलाई होफम्यान डिग्रेडेसन भन्छौँ। भनेपछि सी भनेको कम्पाउन्ड के हुँदो रहेछ? अमाइड हुँदो रहेछ। यो डी भन्ने अमाइनमा एउटा कार्बन थपेर अमाइड बनाउने हो। सी भन्ने कम्पाउन्ड के हुँदो रहेछ? अमाइड हुँदो रहेछ। अब CO group हामीले थप्नु पर्यो। अब यहाँ आर ग्रुप अल्काइल ग्रुप के छ डीमा हेर त दुईटा कार्बन छ भनेपछि हामी लेखौँ CH3 CH2 लेखौँ। अब एउटा कार्बन थप्नु पर्यो, C double bond O, त्यसपछि यहाँनिर के आउँछ? NH2, यो अमाइड भयो। यो अमाइडमा Br2KOH हाल्यो भने चाहिँ यो कार्बोनाइल ग्रुप हटेर जान्छ अनि यो अमाइन बन्ने हो नि त। त्यही भएर सी भन्ने कम्पाउन्ड चाहिँ के भयो? प्रोपेन अमाइड भयो। प्रोपेन अमाइड भयो है। डी भन्ने कम्पाउन्ड हेरिकन एउटा कार्बन बेसी हुन्छ सीमा। अब सी चाहिँ केबाट बनेको रहेछ भन्दाखेरि बी भन्ने कम्पाउन्डमा चाहिँ NH3 हालेर सी बनेको रहेछ। भनेपछि केमा NH3 हाल्यो भने चाहिँ अमाइड बन्छ त भन्दाखेरि एउटा कार्बोक्सिलिक एसिडमा हाल्यो भने अमाइड बनाउँछ, अर्को भनेको एसिड क्लोराइडमा हाल्यो भने पनि त्यसले के बनाउँछ? एसिड क्लोराइडमा NH3 हाल्यो भने पनि अमाइड बनाउँछ। अब हेरौँ है, यो बी भन्ने कम्पाउन्ड चाहिँ ए भन्ने कम्पाउन्डमा SOCl2 हाल्यो भने बी बन्ने रहेछ। भनेपछि बी भन्ने कम्पाउन्डमा त Cl त हुनु पर्यो, भनेपछि यो कार्बोक्सिलिक एसिड हुन्छ त स्टुडेन्ट? हुँदैन। भनेपछि यो एसिड क्लोराइड हुने भयो। भनेपछि तिनवटा कार्बनको एसिड क्लोराइड भनेको के हुन्छ student? CH3 CH2 C double bond O Cl। भनेपछि यहाँबाट के बन्ने भयो? प्रोपेन वाइल क्लोराइड रहेछ बी भन्ने कम्पाउन्ड। अब यो बी भन्ने कम्पाउन्ड त एसिडमा SOCl2 हाल्यो भने बन्ने हो। भनेपछि तिनवटा कार्बनको एसिड मैले यहाँ बनाएँ CH3 CH2 C double bond O OH, यसलाई हामी के भन्छौँ? प्रोप्यानोइक प्रोप्यानोइक के भनिन्छ यसलाई? एसिड भनेर भनिन्छ। हो, यसरी गर्नु पर्यो है। अहिले हामीले यो गरिरहेका क्वेसन्सहरू अगाडिको एक दुईवटा क्वेसन उस्तै प्याटर्नको छ, तर यहाँ फरक कुराहरू हालिदिएको छ। कहिले ई भनेको अल्कोहल भनेको छ, कहिले ई भनेको आयोडोफर्म भनेर भनेको छ होइन। यो कुराहरू चाहिँ फरक फरक हालिदिएको छ, नत्र गर्ने कन्भर्जनमा आएको रियाजेन्टहरू चाहिँ सिमिलर एउटै टाइपको छ है। अब नेक्स्ट क्वेसन छ, कुनै पनि एउटा अर्ग्यानिक कम्पाउन्ड ए छ अरे, त्यो ए को मोलिकुलर फर्मुला चाहिँ के रहेछ? C4H8O2 रहेछ। भनेपछि यो मोलिकुलर ओ दुईटा हुने बित्तिकै के एसिड हुन सक्ने भयो, कार्बोक्सिलिक एसिड हुन सक्ने भयो, के के हुने भयो? इस्टर हुन सक्ने भयो यो मोलिकुलर फर्मुला। किनभने यहाँ O2 दुईटा O छ नि त, दुईटा O केमा हुन सक्छ? RCOH मा हुन सक्छ अथवा RCOOR मा हुन सक्ने भयो। अब यो ए भन्ने कम्पाउन्डलाई हाइड्रोलाइसिस गर्यो भने यसले एसिड बनाउँछ भन्ने भयो। भनेपछि ए भन्ने कम्पाउन्डलाई हाइड्रोलाइसिस गरिसकेपछि यसले एसिड बनाउँदो रहेछ भनेपछि ए भन्ने त एसिड नहुने भयो नि त। भनेपछि ए के हुँदो रहेछ? इस्टर हुने रहेछ भन्ने कन्फर्म भयो। अब त्यो ए लाई फेरि LiOH सँग रिडक्सन गर्यो भने, ए लाई फेरि LiAlH4 सँग रिडक्सन गर्यो भने सी भन्ने अल्कोहल बन्दो रहेछ। त्यो सी भन्ने अल्कोहललाई अक्सिडाइज गर्यो भने फेरि त्यो बी भन्ने एसिड बन्दो रहेछ भन्ने टाइपको क्वेसन रहेछ है। त्यसपछि ए बी र सी चाहिँ पत्ता लगाउनु पर्यो र बीलाई फेरि एमा कन्भर्ट गर्नु पर्यो भन्ने टाइपको क्वेसन रहेछ। भनेपछि ए भन्ने कम्पाउन्ड के हुँदो रहेछ? इस्टर हुँदो रहेछ। इस्टरको पनि मोलिकुलर फर्मुला के छ? C4H8O2 छ। भनेपछि इस्टर बनाउँ है त, RCOR बनाउँ, चारवटा कार्बन छ। भनेपछि CH3 C double bond O O CH2 CH3, यसरी मैले के गरेँ? चारवटा कार्बनको इस्टर बनाएँ। अब यो इस्टरमा हाइड्रोलाइसिस गरिएको छ, एसिड हाइड्रोलाइसिस गरेको छ। हाइड्रोलाइसिस भनेको पानी हाल्ने हो। पानी हाल्दाखेरि यो OH भन्ने ग्रुप चाहिँ अगाडितिर जान्छ, यस भन्ने ग्रुप चाहिँ कतातिर जान्छ त भन्दाखेरि पछाडितिर गएर एट्याच हुन्छ। भनेपछि OH अगाडि गएर बस्ने बित्तिकै CH3 C double bond O यहाँनिर OH आउने भयो, प्लस H चाहिँ CH3 CH2 OH यसरी बन्ने भयो। भनेपछि यो ए भन्ने इस्टर छ, यो ए भन्ने इस्टरलाई एसिडिक हाइड्रोलाइसिस गर्यो भने यसले के बनायो त भन्दाखेरि बी भन्ने एसिड बनाएको छ, अल्कोहल पनि बनाउँछ है। अब यो ए भन्ने इस्टरलाई फेरि रिडक्सन गर्यो भने LiAlH4 मा रिडक्सन गर्यो भने, इस्टरलाई रिडक्सन गर्यो भने रियाक्सन हेरौँ यहाँनिर RC double bond OR, इस्टरलाई हामीले LiAlH4 को प्रेजेन्समा रिडक्सन गर्यो भने चाहिँ यसले के बनाउँछ? RCH2OH primary alcohol plus R dash OH यो बनाउँछ है। भनेपछि सुरुमा भएको यहाँनिर कार्बन के छ अब? CH3 CH2OH यही बनाउने भयो, रिडक्सन गर्दाखेरि C बनाउने भयो। अब यो C लाई फर्दर हामीले यो C लाई अक्सिडाइज गर्यो भने B बन्छ भने यसलाई हेरौँ त स्टुडेन्ट, C लाई KMnO4 र H प्लसको प्रेजेन्समा अक्सिडेसन गर्दाखेरि B बन्छ कि बन्दैन? दुईटा कार्बनको अल्कोहललाई अक्सिडेसन गर्यो भने दुईटा कार्बनको एसिड बन्छ। भनेपछि यो कुरा के भइरहेछ यहाँसम्म मिलिरहेछ। भनेपछि ए भन्ने कम्पाउन्ड इस्टर हुँदो रहेछ। इस्टरको नाम कसरी लेखिन्छ त भन्दाखेरि अल्काइल अल्कानोएटको फर्ममा लेखिन्छ। अल्काइल भनेको यो OR सँग यो टाँसेको R लाई चाहिँ अल्काइल ग्रुप भनिन्छ। यो अल्काइल ग्रुप के छ त स्टुडेन्ट यहाँनिर हेर्ने त, यहाँनिर के छ? इथाइल छ। भनेपछि इथाइल हुने भयो। अगाडिको अल्काइल ग्रुपलाई चाहिँ अल्कानोइडको फर्ममा लेख्ने, इथाइल इथानोएट भनेर लेख्ने। ए भन्ने कम्पाउन्ड इथाइल इथानोएट हुँदो रहेछ। त्यस्तै गरी बी भन्ने कम्पाउन्ड के हुँदो रहेछ स्टुडेन्ट? इथानोइक एसिड हुँदो रहेछ। त्यस्तै गरी सी भन्ने कम्पाउन्ड के हुँदो रहेछ स्टुडेन्ट? सी भन्ने कम्पाउन्ड इथानोल हुने रहेछ। अब एबिसी त हामीले पत्ता लगायौँ। अब कन्भर्ट बी इन्टु ए, बीलाई एमा कन्भर्ट गर्ने भनेर भनेको छ क्वेसनले। बी भनेको हामीसँग इथानोइक एसिड छ, इथानोइक एसिडलाई इथाइल इथानोइटमा कन्भर्ट गर्नु पर्यो। CH3 C double bond O OH, यो एसिडलाई इस्टरमा लानको लागि हामीले एसिडलाई अल्कोहलसँग ट्रिट गर्नुपर्छ। अल्कोहलसँग ट्रिट गरेर कङ्क H2SO4 को प्रेजेन्समा हिट गर्यो भने यसले के दिन्छ त भन्दाखेरि हामीलाई इस्टर दिन्छ। इस्टर कुन चाहिएको छ हामीलाई? ए भन्ने कम्पाउन्ड के छ? CH3 C double bond O O CH2 CH3 यो छ। भनेपछि एसिडमा भएको ग्रुप हेर्ने स्टुडेन्ट, एसिडमा दुईटा कार्बनवाला एसिड छ भनेपछि यहाँ इस्टरमा आउने अगाडिको दुईटा कार्बन भइहाल्यो। अब अल्कोहल कतिवटा कार्बनको हामीले लेख्नु पर्यो? दुईटा कार्बनको लेख्नु पर्यो। भनेपछि उल्टो गरी लेखौँ हामीले यसरी OH दुईटा कार्बनको अल्कोहल मैले यसरी लेखेँ CH3 CH2 OH। अब यहाँबाट OH र यहाँबाट H निस्केर जान्छ र यसले के दिने भयो? इस्टर दिने भयो। यसरी हामीले B भन्ने कम्पाउन्डलाई A भन्ने कम्पाउन्ड बनाउनु पर्यो भने चाहिँ हामीलाई के चाहिँदो रहेछ? अल्कोहल चाहिँदो रहेछ। यसरी हामीले के बनाउन सक्ने भयो? इस्टर बनाउन सक्ने भयौँ। दिएका कम्पाउन्डहरूबाट चाहिँ इथानोइक एसिड बनाउनु पर्यो। इथानोइक एसिड भनेको दुईटा कार्बनको एसिडलाई हामी के भन्छौँ? इथानोइक एसिड भनेर भन्छौँ। CH3 C double bond O OH, यसलाई हामी के भन्छौँ? Ethanoic acid. Ethanoic acid चाहिँ यहाँ भएको रिएजेन्टबाट बनाउनु पर्यो। फर्स्ट रिएजेन्ट हामीलाई के दिएको छ?
CH3CN दिएको छ। यो भनेको चाहिँ इथेन नाइट्राइल भनेर भन्छौँ हामी यसलाई। यसलाई चाहिँ हामीले हाइड्रोलाइसिस गर्यो भने चाहिँ, कम्प्लिट हाइड्रोलाइसिस गर्यो भने यसले हामीलाई के दिन्छ? कार्बोक्सिलिक एसिड दिन्छ। भनेपछि यसलाई चाहिँ हामीले कम्प्लिट हाइड्रोलाइसिस गर्नको लागि डाइल्युट एसिड वाटरको प्रेजेन्समा हाल्यो भने यसले हामीलाई के दिँदो रहेछ? कार्बोक्सिलिक एसिड दिन्छ। भनेपछि CH3 C double bond O OH के दियो यसले? कार्बोक्सिलिक एसिड दियो, प्लस बाई प्रोडक्ट के दिन्छ? NH4Cl दिन्छ। भनेपछि यो CH3CN बाट इथानोइक एसिड बनाउनको लागि के गर्नुपर्दो रहेछ? हाइड्रोलाइसिस गर्नुपर्दो रहेछ, कम्प्लिट हाइड्रोलाइसिस। त्यस्तै गरी सेकेन्डमा हामीलाई के दिएको छ? कम्पाउन्ड CH3ONA दिएको छ। अब CH3ONA बाट इथानोइक एसिड बनाउनु पर्यो भने यो RONA छ, RONA लाई चाहिँ, यो RONA लाई चाहिँ CO र प्रेसर, अलिकति प्रेसरमा हाल्यो भने चाहिँ यसले RCOONA दिन्छ। भनेपछि हामीसँग भएको यो CH3ONA लाई पनि हामीले CO pressure हालिदिने हो भने यसले के दिँदो रहेछ? CH3COONA दिँदो रहेछ। अब यसलाई एसिडमा ट्रिट गर्यो भने, एक्वेस एसिडमा हाल्यो भने NA ले Cl लिएर जान्छ, एच त्यहाँ गएर बस्ने भयो। भनेपछि CH3COOH plus NaCl आउने भयो। भनेपछि यहाँबाट पनि के आयो त भन्दाखेरि एसिटिक एसिड आयो। यो CH3ONA sodium मिथोक्साइडलाई चाहिँ सुरुमा कार्बन मोनोअक्साइड प्रेसर हाल्ने, त्यसपछि RCONA बन्छ। एक्वेस एसिड हाल्ने बित्तिकै त्यहाँबाट के आउँदो रहेछ? हामीलाई चाहिएको इथानोइक एसिड आउँदो रहेछ। त्यस्तै गरी थर्डमा CH3MgI बाट पनि इथानोइक एसिड बनाउनु पर्यो। CH3MgI भनेको अल्काइल म्याग्नेसियम हेलाइड छ, ग्रिग्नार्ड रिएजेन्ट पनि भन्छौँ। ग्रिग्नार्ड रिएजेन्टलाई चाहिँ हामीले CO2सँग ट्रिट गर्यो भने बल्ल यसले के दिन्छ त भन्दाखेरि एसिड दिन्छ। भनेपछि म्याग्नेसियममा दुईवटा प्लस चार्ज हुने भयो, एउटा नेगेटिभ यहाँ, एउटा नेगेटिभ यहाँ, भनेपछि CH3ले यो कार्बनलाई एट्याक गर्ने भयो। यो कार्बनलाई एट्याक गरिसकेपछि यहाँ भएको बोन्ड यता सिफ्ट हुने भयो। सिफ्ट भइसकेपछि के बनाउने भयो हामीले? यहाँनिर केले एट्याक गरेको छ अहिले? CH3ले। त्यही भएर सुरुमा मैले यहाँ CH3 लेखेँ। त्यसपछि कार्बनमा एट्याक गरेको छ। कार्बनमा एट्याक गरिसकेपछि यहाँनिर अगाडि भएको डबल बोन्ड ओलाई चाहिँ मैले यहाँ माथि लेख्थेँ, सिङ्गल बोन्ड ओ माइनस। अब त्यहाँ हामीसँग भएको MgI चाहिँ यहाँ गएर एट्याच्ड हुने भयो। यसलाई हामीले हाइड्रोलाइसिस गर्यो भने, एसिडिक हाइड्रोलाइसिस H2H प्लसको प्रेजेन्समा हाइड्रोलाइसिस गर्यो भने अब के भन्छ यसले? CH3 C double bond O O। अब यो वाटर भनेको त HOH हुन्छ, वाटरको H यहाँ जाने भयो, OH कतातिर जाने भयो? यो एमजीतिर जाने भयो। भनेपछि यहाँ H आउने भयो प्लस MgOH दिने भयो। भनेपछि यहाँबाट पनि के भयो त भन्दाखेरि एसिटिक एसिड भन्यो। अब चौथो चाहिँ, फोर्थमा चाहिँ 111 ट्राइक्लोरो इथेनबाट बनाउनु पर्यो। अब 111 ट्राइक्लोरो इथेन भनेर भनेको छ, भनेपछि CH3 C Cl Cl Cl, यसलाई हामी के भन्छौँ? 1, 1, 1 ट्राइक्लोरो इथेन भनेर भन्छौँ। किनभने यो फर्स्टको कार्बन भयो, यसमा तिनवटा क्लोरिन भयो, त्यसपछि अर्को कार्बन यहाँ छँदैछ, एउटा कार्बनमा तिनवटा क्लोरिन छ, त्यही भएर 111 ट्राइक्लोरो इथेन। अब यहाँबाट पनि एसिटिक एसिड चाहियो भने हामीले कस्टिक अल्कालीमा ट्रिट गर्छौँ। यसलाई तिनवटा केओएचमा हालिदिने हो भने के हुन्छ त भन्दाखेरि तिनवटा केले तिनवटा सीएललाई लिएर जान्छ, ओएचले रिप्लेस गर्छ। भनेपछि CH3 C OH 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 यो आउने भयो। अब एकदम अनस्टेबल हुन्छ, धेरै ओएच एउटै कार्बनमा एट्याच भएपछि यहाँबाट वाटर निस्केर जान्छ, एच गयो यहाँबाट, ओएच गयो भने यसले के बनाउनु भयो? CH3 C double bond O OH। यदि यो केओएच फेरि एक्सेस एमाउन्टमा छ भने फेरि यसले साल्ट बनाउँछ। अब CH3 C double bond O O, यो एचलाई मेटलले रिप्लेस गरिदिन्छ, पोटासियमको साल्ट अफ कार्बोक्सिलिक एसिड बन्ने भयो। फेरि यसलाई एसिडिफिकेसन गर्यो भने यसलाई केले रिप्लेस गर्छ? केलाई यसले रिप्लेस गर्ने भयो। भनेपछि यहाँबाट के आयो? एसिटिक एसिड आयो। भनेपछि यो क्वेसनमा चाहिँ कार्बोक्सिलिक एसिडको प्रिपरेसन सोधेको छ, दुईटा कार्बन भएको कार्बोक्सिलिक एसिडको प्रिपरेसन सोधेको छ। एउटा साइनाइडबाट सोध्यो, अर्को भनेको अल्को अक्साइड, सोडियम अल्को अक्साइडबाट सोध्यो, अर्को भनेको ग्रिग्नार्ड रिएजेन्टबाट सोध्यो र अर्को भनेको चाहिँ 111 ट्राइक्लोरो इथेनबाट सोध्यो। यसरी हामीले के गर्न सक्छौँ त भन्दाखेरि कार्बोक्सिलिक एसिड बनाउन सक्छौँ भन्ने। अब अर्को क्वेसन छ, यसमा चाहिँ रेगुलर सिक्वेन्समा चाहिँ केमिकल रियाक्सन लेख्ने by using suitable reagent conditions with proper reasons भनेर दिएको छ। यहाँनिर हामीलाई कम्पाउन्डहरू दिएको छ, यही अनुसार चाहिँ हामीले एउटा रियाक्सन मिलाएर देख्नु पर्यो। एउटा भनेको कार्बोक्सिलिक एसिड छ, एउटा भनेको हेलोअल्केन छ, अर्को भनेको एडिसनल प्रडक्टवाला भयो, यो अर्को भनेको ग्रिग्नार्ड रिएजेन्ट छ। यो सबै मिलाएर एउटा प्रपर वेमा चाहिँ रियाक्सन लेख्नु पर्यो। अब सबभन्दा सुरुसँग यो हेलो अल्केन छ, यो हेलो अल्केनमा म्याग्नेसियम हाल्यो भने त यो बनिहाल्छ, RMgX यो बनिहाल्छ। त्यसपछि यसमा CO2 हाल्यो भने यो बनिहाल्छ। त्यसपछि यसमा हाइड्रोलाइसिस गर्यो भने के भन्दो रहेछ, एसिड बन्छ भनेर एउटा यसो यो एरेन्जमेन्ट यसो हेर्नुपर्छ। यो एरेन्जमेन्ट हेरिसकेपछि सजिलो छ, यो पनि गर्न सकिहालिन्छ। भनेपछि सुरुमा हामीले के युज गर्नुपर्दो रहेछ, यो हेलो अल्केन CH3Br use गर्नुपर्दो रहेछ। यसलाई केमा हाल्न सक्छौँ हामीले, Mg र ड्राई इथरमा हाल्ने हो भने यसले के बनाउँछ, अब CH3MgBr बनाउने भयो। अब यो CH3MgBr बाट Br मा CO2 हाल्यो भने, CO2 हाल्ने हो भने यो म्याग्नेसियमको दुईवटा प्लस चार्ज, एउटा एउटा, यो CH3 माइनसले के गर्छ त भन्दाखेरि अब एट्याक गर्छ। एट्याक गरेपछि यो डबल बोन्ड यता सिफ्ट हुन्छ। सिफ्ट भइसकेपछि के बनाउने भयो, यो CH3 ले एट्याक गरेको छ CH3, यो कार्बन डाइअक्साइडले यो कार्बनमा एट्याक गर्यो, एउटा डबल बोन्ड ओलाई मैले माथि लेख्थेँ, सिङ्गल बोन्ड डबल बोन्डबाट सिङ्गल बोन्ड भयो, O minus Mg plus plus Br minus भयो। अब यसमा एसिडिक हाइड्रोलाइसिस गर्यो भने H2OH plus, अब एसिडिक हाइड्रोलाइसिस भन्ने बित्तिकै HOH हाल्ने हो भने यो H यतातिर जाने भयो, OH चाहिँ म्याग्नेसियमतिर जाने भयो भने यसले के बनायो, CH3COOH plus MgOH Br। यसरी हामीले के गर्यौँ त भन्दाखेरि प्रपर ओरिएन्टेसनमा रियाक्सन लेख्यौँ। यसलाई हामी के भन्छौँ, ब्रोमोमिथेन अथवा मिथाइल ब्रोमाइड पनि भन्न सक्छौँ हामी। त्यस्तै गरी यहाँबाट के भन्यो त भन्दाखेरि मिथाइल म्याग्नेसियम ब्रोमाइड बन्यो, यहाँनिर एडिसन प्रोडक्ट बन्यो र लास्टमा यहाँनिर के बन्यो त भन्दाखेरि दुईवटा कार्बनको एसिड बन्यो। यसलाई हामी के भन्छौँ, एसिटिक एसिड भनेर भन्छौँ। यसरी प्रपर एउटा रियाक्सन हैन, रिएजेन्ट्सहरू दिएको रिएजेन्ट्सहरूबाट चाहिँ हामी के गर्यौँ त भन्दाखेरि एउटा सिक्वेन्स लेख्न सक्यौँ। अब नेक्स्ट क्वेसन छ, कम्पाउन्ड ए चाहिँ C3H6O हो अरे, जसले चाहिँ टोलेन्स र फेलिङ्स टेस्ट दिन्छ भन्ने क्वेसन भनेर दिएको रहेछ। एबिसिडी आइडेन्टिफाई गर्नु पर्यो, रियाक्सन्सहरू लेख्नु पर्यो, what happens when B reacts with sodium ethoxide, write the name of reaction भन्ने टाइपको एउटा क्वेसन दिएको छ। यहाँनिर एउटा क्वेसन दिएको छ, एबिसिडी पत्ता लगाउनु पर्यो। ए भनेको चाहिँ C3H6O हो अरे, जसले चाहिँ टोलेन्स र फेलिङ्स टेस्ट दिन्छ भनेको छ। भनेपछि सुरुमा पत्ता लगाउँ न, C3H6O भनेपछि यो एउटा अल्कोहल हुन सक्ने भयो, के अल्कोहल हुन सक्ने भयो कि अर्को के हुन सक्ने भयो, अल्डिहाइड केटोन हुन सक्ने भयो। यो मोलिकुलर फर्मुला हेरेर थाहा हुन्छ, एउटा अक्सिजन हुने बित्तिकै कि अल्कोहल हुन सक्ने भयो कि अल्डिहाइड केटोन हुन सक्ने भयो। अब यसले टोलेन्स र फेलिङ्स टेस्ट दिन्छ भन्ने बित्तिकै यो त के हुने भयो त भन्दाखेरि टोलेन्स र फेलिङ्स टेस्ट दिने भनेको त अल्डिहाइडले दिन्छ। भनेपछि तिनवटा कार्बन भएको यहाँनिर हामीले अल्डिहाइड लेख्नु पर्यो, CH3 CH2 C double bond O H CHO पनि भन्न सक्छौँ। मिलेको मिलेन हेरौँ, तिनवटा कार्बन हाइड्रोजन 3 2 5 6 एउटा अक्सिजन हो। भनेपछि ए भन्ने कम्पाउन्ड चाहिँ के हुँदो रहेछ, प्रोप्यानाल हुँदो रहेछ है। C3H6O छ, C3H6O बाट अर्को कम्पाउन्ड चाहिँ C3H8O बनिरहेछ। भन्नुको मतलब यहाँ हाइड्रोजनको नम्बर बढिरहेछ। यदि हाइड्रोजनको नम्बर बढ्छ भने यो त रिडक्सन भयो भने मात्रै बन्छ। भनेपछि यहाँ हामीसँग अल्डिहाइड छ, अल्डिहाइडलाई रिडक्सन गर्यो भने के बनाउँछ यसले, अल्कोहल बनाउँछ। र तिनवटा कार्बनको अल्कोहल हेरौँ है त, CH3 CH2 reduction भयो CH2OH हेरौँ है त। मोलिकुलर फर्मुला मिलेको मिलेन, कार्बन तिनवटा, हाइड्रोजन 3 4 5 6 7 8, अक्सिजन एउटा भनेपछि मिल्यो। भनेपछि यो कम्पाउन्ड चाहिँ के हुँदो रहेछ, अल्कोहल हुँदो रहेछ। यसलाई हामी प्रोप्यानोल भनेर लेख्न सक्ने भयो। अब प्रोप्यानोललाई यहाँनिर रियाक्सन 2 भनेर लेखेको छ, यहाँबाट आउने कम्पाउन्डलाई चाहिँ बी भनेर लेखिएको छ र त्यो चाहिँ C5H10O2 भनेर भनेको छ। अब C5H10O2 भनेर दिएको छ। यसरी दिन्छ भने C5H10O2 भनेर दिन्छ भने दुईटा अक्सिजन आउने बित्तिकै पोसिबिलिटीहरू है, एउटा भनेको कार्बोक्साइलिक एसिड हुन सक्छ, कार्बोक्साइलिक एसिड हुन सक्छ। अर्को भनेको के हुन सक्छ त भन्दाखेरि इस्टर हुन सक्छ। अर्को भनेको के हुन सक्छ, इस्टर, RCOOR हुन्छ नि त। अर्को भनेको के हुन सक्छ, इस्टर हुन सक्ने भयो। यहाँ हेरिरहँदाखेरि चाहिँ अल्कोहल दिएको छ, अल्कोहलमा अब हामीले यहाँनिर एसिड हाल्ने बित्तिकै इस्टर बनाउन सक्छ नि त। भनेपछि यहाँनिर 5वटा कार्बन छ भने यहाँ तिनवटाको अल्कोहल छँदैछ, भनेपछि दुईटा कार्बनको एसिड हामीले हाल्ने भने CH3 C double bond O OH यसरी एसिड हाल्ने हो भने यहाँबाट OH निस्केर जान्छ, यहाँबाट H निस्केर जान्छ र यसले इस्टर बनाउँछ। हेरौँ है त बन्छ कि बन्दैन। CH3 C double bond O O CH2 CH2 CH3। अब मिल्छ कि मिल्दैन हेरौँ है। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा कम्पाउन्ड, पाँचवटा कार्बन, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा कार्बन, हाइड्रोजन 3 2 5 6 7 8 9 10वटा, अक्सिजन दुईटा भनेपछि इस्टर मिल्यो। यसको नाम के हुन्छ त भन्दाखेरि अल्काइल अल्कानोइट हुन्छ। यहाँनिर अल्काइल ग्रुप कतिवटा छ? तिनवटा भनेपछि प्रोपाइल हुने भयो। यता कतिवटा छ? दुईटा भनेपछि प्रोपाइल इथानोएट हुँदो रहेछ। अब यसलाई के गरेको छ त भन्दाखेरि हाइड्रोलाइसिस गरेको छ, H2OH+। अब इस्टरलाई एसिडिक हाइड्रोलाइसिस गर्यो भने H2O भनेको त HOH त हो नि, हाइड्रोलाइसिस गर्यो भने के बुझ्नु भन्दाखेरि यो OH भन्ने ग्रुप चाहिँ कार्बोक्साइल इन्डतिर जान्छ, H चाहिँ कतातिर जान्छ भन्दाखेरि अल्कोहल इन्डतिर जान्छ, यहाँबाट टुक्रिन्छ क्या इस्टर। भनेपछि यसले के दिने भयो त भन्दाखेरि एउटा CH3 C double bond O OH एउटा एसिड दिने भयो, अर्को के दिने भयो? अल्कोहल दिने भयो, CH3 CH2 CH2OH दिने भयो। अब यता हेरौँ है त रियाक्सन। अब हामी क्वेसनमा जाउँ। ए भन्ने प्रोप्यानल हुने रहेछ, अल्डिहाइड हुने भयो। रियाक्सन 1 भनेको के हुन्छ त स्टुडेन्ट? रियाक्सन 1 भनेको रिडक्सन हुन्छ। यो रिडक्सन चाहिँ हामीले LiAlH4 को प्रेजेन्समा हामीले रिडक्सन गर्न सक्छौँ। त्यस्तै गरी रियाक्सन 2 भनेको चाहिँ के भयो त भन्दाखेरि स्टेरिफिकेसन रियाक्सन भयो। रियाक्सन 2 भनेको स्टेरिफिकेसन रियाक्सन भयो। यसमा एसिड हाल्यौँ, दुईटा कार्बनको एसिड हाल्यौँ र कङ सल्फ्युरिक एसिडको प्रेजेन्समा हाल्यो भने यसले के दिँदो रहेछ? इस्टर दिँदो रहेछ। र एसिडिक हाइड्रोलाइसिस गरिसकेपछि सी र डी दिन्छ। सी भनेको कार्बोक्सिलिक एसिड छ, यसलाई हामी इथानोइक एसिड भनेर लेख्न सक्छौँ। डी भनेको अल्कोहल छ, यसलाई हामी के लेख्न सक्छौँ? प्रोप्यानोल भनेर लेख्न सक्छौँ है। यसरी लेख्न सक्छौँ। एउटा इथानोइक एसिड भयो, अर्को प्रोप्यानोल। यसरी हामीले रियाक्सन 1 रियाक्सन 2 पनि चिन्यौँ र ABCD पनि लेख्यौँ। अर्को क्वेसन दिएको छ यहाँनिर, what happens when B reacts with sodium ethoxide and also write the name of reaction भनेको छ। अब बी भनेको इस्टर छ, इस्टर लेखौँ, के छ हामीसँग भएको ester? CH3 C double bond O O CH2 CH2 CH3 छ। अब यसलाई चाहिँ सोडियम इथोक्साइडसँग हाल्यो भने के हुन्छ भनेर भनेको छ। यो त सेल्फ कन्डेन्सेसन रियाक्सन हुन्छ। सोडियम अल्कोक्साइडसँग हाल्यो भने सेल्फ कन्डेन्सेसन रियाक्सन हुन्छ। यहाँ मैले यही मोलिक्युल दुईटा लेखिदिएँ भने CH3 C double bond O O CH2 CH2 CH3, sodium ethoxide भनेको C2H5ONa। अब सोडियम इथोक्साइड हालिदियो भने यो सोडियम इथोक्साइडले C2H5O- वाला आयनले यो CH3 मा भएको एउटा यसलाई लिएर जान्छ। एउटा यसलाई लिएर जाने बित्तिकै यो CH2- बन्छ। CH2 माइनसले के गर्छ त भन्दाखेरि यो ग्रुपलाई यहाँनिर के गर्छ? एट्याक गर्छ। यो ग्रुपलाई एट्याक गर्छ। एट्याक गरिसकेपछि यसले बिटा केटो इस्टर बनाउँछ। यो हेरौँ है त हामीले। अब सुरुमा हामीसँग के छ? CH3 छ, त्यसपछि C double bond O छ। अब C double bond ओसँग C double bond ओमा यहाँ अर्को इस्टरले फेरि एट्याक गरिसकेको छ, यो निस्केर जान्छ। अर्को इस्टरले एट्याच गरिसकेपछि यहाँ हामीसँग के छ? CH2 C double bond O O CH2 CH2 CH3 बनाउने भयो। प्लस यहाँबाट निस्केर गएको ग्रुप के छ त हामीसँग भन्दाखेरि तिनवटा कार्बनको अल्कोहल CH3 CH2 CH2 OH भनेपछि यहाँबाट के बन्दो रहेछ त भन्दाखेरि बिटा केटो इस्टर बन्दो रहेछ। र यो रियाक्सनलाई चाहिँ हामी क्लेजन कन्डेन्सेसन रियाक्सन भनेर भन्छौँ। क्लेजन कन्डेन्सेसन रियाक्सन भनेर भन्छौँ। अब यहाँ अर्को क्वेसन दिएको छ, यो रियाक्सन कम्प्लिट गर्ने विथ सुटेबल रियाजेन्ट कन्डिसन्सहरू के के छ भनेर PQRSTU के हुनसक्छ भन्ने टाइपले क्वेसन दिएको छ। सुरुमा हामीलाई यहाँ के दिएको छ भन्दाखेरि अल्कोहल दिएको छ, दुईवटा कार्बनको इथाइल अल्कोहल भन्छौँ हामी। इथाइल अल्कोहललाई केमा चेन्ज गरेको छ? इथानोइक एसिडमा चेन्ज गरेको छ, दुईवटा कार्बनको एसिडमा कन्भर्ट गरेको छ। इथाइल अल्कोहल छ, इथाइल अल्कोहललाई इथानोइक एसिडमा कन्भर्ट गरेको छ, दुईवटा कार्बनको अल्कोहललाई दुईवटा कार्बनको एसिडमा कन्भर्ट गरेको छ भनेपछि पी भनेको चाहिँ अक्सिडाइजिङ एजेन्ट हुन्छ। कसैको अक्सिडाइजिङ एजेन्ट हुन सक्ने भयो यो KMnO4 H+ हुन सक्ने भयो अथवा K2Cr2O7 H+ हुन सक्ने भयो। पी भनेको अक्सिडाइजिङ एजेन्ट हुने भयो। अब बनिसकेको एसिडबाट क्यू रुटमा हेर्ने हो भने यसले RCOOR भनेपछि यहाँनिर इस्टर बनिरहेछ। के बनिरहेछ? इस्टर। दुईटा कार्बनको एसिड छ हामीसँग CH3 C double bond O OH, दुईटा कार्बनको एसिड छ। हामीलाई यहाँनिर तिनवटा कार्बनको इस्टर चाहिएको छ भनेपछि दुईटा कार्बनको एसिडमा अब एउटा कार्बनको अल्कोहल हालिदिने हो भने, एउटा कार्बनको अल्कोहल हालिदिने हो भने यहाँबाट वाटर निस्केर जान्छ र यहाँबाट के बन्छ? CH3 C double bond O OCH3 भनेपछि तिनवटा कार्बनको इस्टर बन्ने भयो। यहीँनिर छ, यही रियाक्सन मैले यहाँ देखाइदिएँ। भनेपछि Q भनेको CH3OH एउटा कार्बनको alcohol in presence of conc sulphuric acid, conc sulphuric एसिडको प्रेजेन्समा एउटा कार्बनको अल्कोहल हाल्यो भने यसले यो इस्टर दिन्छ। Q भनेको CH3OH in presence of conc H2SO4 हुने भयो। त्यस्तै गरी अर्कोमा चाहिँ इथानोइक एसिड are रुटबाट यसले के दिइरहेछ त भन्दाखेरि CH4 दिइरहेछ। भनेपछि यो भनेको चाहिँ सोडा लाइम डिकार्बोक्साइलेसन हो। एसिड छ हामीसँग, त्यो एसिडलाई चाहिँ हामीले सोडा लाइम डिकार्बोक्साइलेसन NaOH र CaO को प्रेजेन्समा हिट गर्यो भने यसले के गर्छ भन्दाखेरि कार्बनको नम्बर घटाइदिन्छ, एउटा घटाइदिन्छ र यसले CH4 एउटा कार्बन घटाइदियो र CH4 दिने भयो। त्यही भएर आर भनेको के हुँदो रहेछ? NaOH CaO in presence of heat है त। भनेपछि आर भनेको के हुँदो रहेछ? NaOH CaO in presence of heat हुने रहेछ आर। त्यस्तै गरी इथानोइक एसिडमा यस हाल्यो भने यो दिइरहेको छ, यो भनेको त अल्फा हेलोजिनेटेड कार्बोक्साइलिक एसिड हो। भनेपछि यो त हेल भोलहार्ड जेनलेस्की रियाक्सन भइरहेछ। R CH2 C double bond O OH छ र यसमा हेलोजन X2 र रेड फोस्फोरस हालिदियो भने यो कार्बोक्साइलिक एसिड टाँसेको कार्बन अल्फा कार्बन हो, त्यहाँ भएको हाइड्रोजनलाई चाहिँ हेलोजनले रिप्लेस गर्छ। R CH Cl C double bond O OH alpha halogenated acid दिने भयो, अल्फा हेलो कार्बोक्साइलिक एसिड दिने हो। त्यही भएर यस भनेको हेल भोलहार्ड जेनलेस्की रियाक्सनको रिएजेन्ट भयो। यसलाई हामी X2 in presence of red phosphorus भन्न सक्ने भयो। त्यस्तै गरी टी रुटबाट त एनहाइड्राइड दिइरहेछ। एसिड एनहाइड्राइड दिनको लागि दुईटा एसिड, दुईटा कार्बोक्साइलिक एसिड छ, दुईटा कार्बोक्साइलिक एसिडलाई चाहिँ हामीले P2O5 को प्रेजेन्समा हिट गर्यो भने यहाँबाट वाटर निस्किन्छ। P2O5 को प्रेजेन्समा हिट गर्यो भने एउटाबाट H गयो, अर्कोबाट OH गयो भने यसले के बनाउँछ? एनहाइड्राइड बनाउने भयो। C double bond O CH3 भनेपछि यो टी भन्ने रिएजेन्ट चाहिँ के हुँदो रहेछ? P2O5 in presence of के हुँदो रहेछ? हिट हुने रहेछ। त्यस्तै गरी युमा चाहिँ एसिडबाट अमाइड बनेको छ। एसिडबाट अमाइड बन्नको लागि के हाल्नुपर्छ? एमोनिया हाल्नुपर्छ। के हाल्नुपर्छ? एमोनिया। त्यही भएर यु भनेको के भयो? एमोनिया भयो। यसरी हामीले यो रियाक्सनमा भएको रिएजेन्टहरू थाहा पायौँ। अब अर्को क्वेसन दिएको छ, यो रियाक्सन सिक्वेन्समा पनि रियाक्सन 1 2 3 के के हो, त्यसपछि आइडेन्टिफाई जेड भन्ने टाइपको क्वेसन दिएको रहेछ। सुरुमा हामीलाई यहाँनिर डाइकार्बोक्सिलिक एसिड दिएको छ र यहाँबाट चाहिँ कार्बनको नम्बर घटेको छ, दुईवटा कार्बनको एसिड बनाएको छ, यहाँनिर तिनवटा कार्बनको डाइकार्बोक्सिलिक एसिड दिएको छ। भनेपछि यो रियाक्सन 1 मा चाहिँ डिकार्बोनाइजेसन रियाक्सन भएको छ, CO2 निस्केर गएको छ, CO2 निस्केर गयो भने चाहिँ CH3COH दिन्छ। त्यही भएर रियाक्सन 1 भनेको चाहिँ हिट हो, हिट हो। यो हिट पनि 160 डिग्री सेल्सियससम्म, एराउन्ड 160 डिग्री सेल्सियससम्म हिट गर्यो भने यो रियाक्सन पर्फर्म हुन्छ। त्यस्तै गरी रियाक्सन 2 मा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि अल्काइल म्याग्नेसियम हेलाइड दिएको छ, RMgX दिएको छ, त्यहाँबाट CH3COOH बनाउनु पर्ने छ। RMgX बाट चाहिँ एसिड बनाउनु पर्छ भने यसलाई केमा हाल्नुपर्छ त भन्दाखेरि CO2 सँग यसलाई के गर्नुपर्छ? रियाक्ट गर्नुपर्छ। अब Mg मा प्लस, यहाँ माइनस, R माइनसले एट्याक गर्छ, यो डबल बोन्ड यता सिफ्ट हुन्छ, R भयो C double bond O, यो डबल बोन्ड सिफ्ट भयो single bond minus Mg plus plus X minus. अब यसलाई एसिडिफिकेसन H plus हाल्यो भने यसले के दिन्छ? कार्बोक्साइलिक एसिड दिने भयो। भनेपछि रियाक्सन 2 भनेको चाहिँ के हुने भयो? रियाक्सन 2 मा चाहिँ सुरुमा CO2 हालिँदो रहेछ, त्यसपछि एसिडिक हाइड्रोलाइसिस गरिन्छ H2O in presence of H plus, यो गर्यो भने यसले यो दुईटा कार्बनको एसिड दिन्छ। त्यस्तै गरी रियाक्सन 3 मा चाहिँ सोडियम मिथोक्साइड दिएको छ। यो सोडियम मिथोक्साइडलाई चाहिँ सुरुमा कार्बन मोनोअक्साइडमा हाल्यो भने यसले CH3COONa दिन्छ र यसमा एक्वेस HCl हाल्यो भने यसले CH3COOH दिन्छ। भनेपछि यो RONA बाट यो एसिड बन्नको लागि के के चाहिँदो रहेछ रिएजेन्ट? सुरुमा CO चाहिँदो रहेछ, त्यसपछि प्रेसर चाहिँदो रहेछ, त्यसपछि एक्वेस HCl पनि चाहिने रहेछ। यो भइसकेपछि बल्ल यसले के दिँदो रहेछ? एसिड दिँदो रहेछ। दुईटा कार्बनको इथानोइक एसिड छ भने चाहिँ हामीले रियाक्सन 1 भनेको हिट रहेछ, रियाक्सन 2 मा चाहिँ रिएजेन्ट के हुँदो रहेछ? CO2 र एसिडिक हाइड्रोलाइसिस हुनुपर्ने रहेछ। रियाक्सन 3 मा कार्बन मोनोअक्साइड र एक्वेस HCl हाल्नुपर्ने रहेछ। अब अर्कोमा के छ त भन्दाखेरि एसिडबाट के बनिरहेको छ? एसिड एनहाइड्राइड बनिरहेछ। यो त अघि भर्खर हामीले पढेको रियाक्सन। यो दुईटा एसिड मोलिक्युलमा P2O5 र हिट गर्यो भने यसले के बनाउँछ त? एसिड एनहाइड्राइड बनाउँछ। अघि भर्खर हामीले गऱ्यौँ यहाँनिर CH3 C double bond OH दुईटा मोलिक्युलको एसिड छ, यसमा P2O5 राखेर हिट गरिन्छ भने यहाँबाट पानी निस्किन्छ, HOH निस्किन्छ। अब बाँकी के छ स्टुडेन्ट?
CH3 C double bond O O C double bond O CH3, यसरी एनहाइड्राइड बन्यो। अब एनहाइड्राइडलाई LiAlH4मा हालेर रिडक्सन गर्ने हो भने यसले के बनाउँछ? RCH2OH बनाउँछ। भनेपछि आर के छ हामीसँग? CH3 छ, CH2OH बनाउँछ। भनेपछि यसले के बनाउँदो रहेछ? अल्कोहल बनाउँछ। भनेपछि Z भनेको कम्पाउन्ड के हुँदो रहेछ? CH3 CH2OH, यसलाई हामी के भन्दो रहेछौँ? इथानोल भनेर भनिन्छ। यसरी यो रियाक्सनको हरेक रिएजेन्टहरू हामीले लेखिहाल्यौँ, त्यसपछि इन्डिभिजुअल रियाक्सन पनि लेख्न सकिहालिन्छ। र अब यहाँनिर एकदम सजिलो खालको रियाक्सन सिक्वेन्स दिएको रहेछ, एबिसी पत्ता लगाउने भन्ने। यो हामीले गरिसकेका छौँ, यो लेटेस्ट क्वेसन्सहरूमा गरिसकेका छौँ। यो एसिड छ, दुईवटा कार्बनको एसिड छ, यसलाई P2O5 मा हिट गरिदियो भने यसले के बनाउँछ त? एसिड एनहाइड्राइड बनाउँछ। भनेपछि CH3 C double bond O O C double bond O CH3, यसरी एसिड एनहाइड्राइड बनायो। दुईवटा एसिड मोलिक्युल हुन्छ, त्यहाँबाट वाटर निकालिदिने त हो नि, एउटाबाट एच निस्किन्छ, अर्कोबाट OH निस्किन्छ र दुईटालाई जोडिदिने, यसले के दियो? एनहाइड्राइड दियो। यसको नाम हुन्छ इथानोइक एनहाइड्राइड। ए भनेको इथानोइक एनहाइड्राइड हुँदो रहेछ। अब यसलाई रिडक्सन गर्यो भने के हुन्छ भनेर सोधेको छ। यसलाई AlS4 को प्रेजेन्समा रिडक्सन भयो भने, एनहाइड्राइडको रिडक्सन भयो भने यसले प्राइमरी अल्कोहल दिन्छ RCH2OH। R भनेको CH3 छ, CH2OH भनेपछि बी भन्ने कम्पाउन्ड के हुँदो रहेछ? इथानोल हुने रहेछ। त्यस्तै गरी यो एसिडलाई अल्कोहलमा हाल्यो, कङ्क H2SO4 को प्रेजेन्स छ भने यसले त के दिन्छ? जस्तै यहाँ हामीसँग एसिड छ, एसिडलाई अल्कोहलमा हाल्यो, कङ्क एसिडको प्रेजेन्समा हाल्ने बित्तिकै यहाँबाट OH गयो, यहाँबाट H गयो, पानी निस्केर गयो भने बाँकी के छ अब? CH3 C double bond O O CH3 भनेपछि यसले इस्टर बनायो, अल्काइल अल्कानोएट भनिन्छ इस्टरलाई, भनेपछि मिथाइल इथानोएट भनेर भनिन्छ। यसरी यो क्वेसन पनि सकियो। अब अर्को क्वेसन सोधेको छ, why is chloro acetic acid stronger than acetic acid भनेर भनेको छ। सुरुमा हामीले एसिटिक एसिड लेख्यौँ। एसिटिक एसिड भनेको दुईटा कार्बनको एसिडलाई भनिन्छ, CH3 C double bond O OH। Chloro acetic acid भनेको यो CH3 मा एउटा हाइड्रोजनलाई क्लोरिनले रिप्लेस गर्यो भने चाहिँ यसलाई हामी के भन्छौँ त भन्दाखेरि क्लोरो एसिटिक एसिड भनेर भन्छौँ। दुई मध्ये कुन चाहिँ स्ट्रङ्गर एसिड हो भनेर भनेको छ। जसले सजिलै H plus ion release गर्न सक्छ त्यही स्ट्रङ्गर हुन्छ। कार्बोक्सिलिक एसिडको टर्ममा हेर्ने हो भने, कार्बोक्सिलिक एसिडको कन्डिसन हेर्ने हो भने यो H plus release भयो भने यसले दिने कन्जुगेट बेस के हुन्छ? R C double bond O O minus हुन्छ। यो कन्जुगेट बेस जति स्टेबल हुन्छ त्यति नै करेस्पोन्डिङ एसिड चाहिँ के हुन्छ? स्ट्रङ्गर हुन्छ। एसिडको केसमा चाहिँ एसिडले बनाउने कन्जुगेट बेस जति स्टेबल हुन्छ त्यति नै एसिड के हुन्छ? स्ट्रङ्गर। अब यसको कन्जुगेट बेस के हुन्छ student? CH3 C double bond O O minus हुन्छ। अब यहाँ हेर्ने हो भने यो कार्बोक्साइलेट आयन छ, यसमा नेगेटिभ चार्ज छ। यहाँ भएको CH3 group भनेको अल्काइल ग्रुप हो, अल्काइल ग्रुप भनेको प्लस I group हो जसले इलेक्ट्रोन दिन्छ। अब पहिलेदेखि इलेक्ट्रोन लोकलाइज भएर बसेको छ, झन् इलेक्ट्रोन यसले के गर्ने भयो त भन्दाखेरि यहाँ रिलिज गरिसकेपछि यो सिस्टम के हुने भयो त भन्दाखेरि यो कन्जुगेट बेस अनस्टेबल हुने भयो। यो के हुने भयो? अनस्टेबल हुने भयो। अनस्टेबल भइसकेपछि यसको करेस्पोन्डिङ एसिड कस्तो हुन्छ? विक नेचरको हुन्छ। कस्तो खालको हुन्छ स्टुडेन्ट? विक नेचरको। त्यस्तै गरी यहाँ पनि हेरौँ, अब यसले बनाउने कन्जुगेट बेस के हुन्छ? Cl CH2, यो COOH को H निस्केर गयो भने O minus हुन्छ। यहाँ कार्बोक्साइलेट आयन छ। अब हामीसँग यहाँनिर Cl group छ। Cl भनेको चाहिँ माइनस I वाला ग्रुप हो, यसले चाहिँ इलेक्ट्रोन तान्छ भनेपछि यहाँनिर इलेक्ट्रोन लोकलाइज भएर बसिरहेको थियो। लोकलाइज भएको इलेक्ट्रोन तानिदियो भने के हुन्छ त भन्दाखेरि त्यो इलेक्ट्रोन डिलोकलाइज हुन्छ। डिलोकलाइज भइसकेपछि यो कन्जुगेट बेस कस्तो हुन्छ स्टुडेन्ट? स्टेबल हुन्छ। यो स्टेबल हुने बित्तिकै यसको करेस्पोन्डिङ एसिड के हुन्छ? स्ट्रङ हुन्छ। त्यही भएर क्लोरो एसिटिक एसिड र एसिटिक एसिडमा कम्पेयर गर्ने हो भने कुन स्ट्रङ्गर एसिड हुने भयो? क्लोरो एसिटिक एसिड स्ट्रङ्गर हुने भयो, किनभने यसको कन्जुगेट बेस के हुँदो रहेछ? स्टेबल हुन्छ। यहाँनिर माइनस I group attach भएको हुन्छ, त्यसले इलेक्ट्रोन आफूतिर तानिदिन्छ, इलेक्ट्रोन डिलोकलाइजेसन हुन्छ, जसले गर्दाखेरि कन्जुगेट बेस स्टेबल हुने भयो। जति कन्जुगेट बेस स्टेबल हुन्छ उसको करेस्पोन्डिङ एसिड के हुन्छ? स्ट्रङ्गर हुन्छ। अब यहाँनिर मिथानोइक एसिड चाहिँ इथानोइक एसिड हेरिकन स्ट्रङ्गर हुन्छ किन भनेको छ। अहिले जस्तै रिजन भयो, मिथानोइक एसिड भनेको एउटा कार्बनको एसिडलाई हामी मिथानोइक एसिड भन्छौँ। त्यस्तै गरी इथानोइक एसिड भनेको दुईवटा कार्बनको एसिड भयो। कुन चाहिँ एसिड स्ट्रङ्गर छ भनेर थाहा पाउनको लागि यसको कन्जुगेट बेस हेरौँ। H C double bond O, OH को हाइड्रोजन निस्केर गयो O minus भयो। त्यस्तै गरी यसको कन्जुगेट बेस भनेको पनि CH3 C double bond O O minus हुने भयो। अब यो कन्जुगेट बेससँग यो कार्बोक्साइल ग्रुप भयो, यो कन्जुगेट बेस। अब यो कन्जुगेट बेस हेरिरहँदाखेरि यहाँ चाहिँ Plus I group alkyl group attach भएको छ कार्बोक्साइलेट आयनमा। प्लस I ग्रुपले इलेक्ट्रोन के गरिदिन्छ त भन्दाखेरि रिलिज गरिदिन्छ सिस्टममा। अब यहाँ इलेक्ट्रोन रिलिज भइसकेपछि यो त झन् धेरै नेगेटिभ चार्ज लोकलाइज्ड हुन्छ, धेरै लोकलाइज नेगेटिभ चार्ज लोकलाइज्ड भयो भने यो कन्जुगेट बेस कस्तो हुने भयो, अनस्टेबल हुन्छ। अब यो अनस्टेबल हुने बित्तिकै यसको करेस्पोन्डिङ एसिड कस्तो हुने भयो, विक खालको हुने भयो। अब यसको कम्पेरिजनमा यो फर्मिक एसिडको कन्जुगेट बेस हेर्ने हो भने यहाँ अब यो एसिटिक, अब फर्मिक एसिडको कन्जुगेट बेस हेर्ने हो भने यो चाहिँ एसिटिक एसिडको कन्जुगेट बेस हेरिकन यहाँ कम्पेरिजन गर्ने हो भने यो हाइड्रोजनले इलेक्ट्रोन रिलिज पनि गर्दैन, लिँदा पनि लिँदैन, जसले गर्दाखेरि त्यति नेगेटिभ चार्ज चाहिँ कम्पेरिटिभली एसिटिक एसिडको कन्जुगेट बेस हेरिकन यसमा चाहिँ त्यति लोकलाइज्ड हुँदैन, नेगेटिभ चार्ज त्यति धेरै लोकलाइज्ड हुँदैन। त्यही भएर यो कम्पेरिटिभली स्टेबल हुन्छ। यो स्टेबल हुने बित्तिकै यसको करेस्पोन्डिङ एसिड कस्तो खालको हुन्छ स्टुडेन्ट, स्ट्रोङ्गर नेचरको हुने भयो। अब नेक्स्ट क्वेसनमा जाँदाखेरि मिथानोइक एसिडले टोलेन्स टेस्ट दिन्छ अरे, इथानोइक एसिडले दिँदैन किन भन्ने टाइपको कुरा गरेको छ। अब सुरुमा मैले यहाँनिर मिथानोइक एसिड बनाएँ, त्यस्तै गरी इथानोइक एसिड पनि बनाएँ, CH3 C double bond O OH। अब यो मिथानोइक एसिडको केसमा हेऱ्यो भने यहाँ कार्बोक्साइलिक ग्रुप पनि छ, COOH, यो कार्बोक्साइलिक पार्ट भयो, कार्बोक्साइलिक पार्ट भयो। यसको केसमा चाहिँ यो लेफ्ट ह्यान्ड साइडमा HCH हो भनेपछि यहाँ त अल्डिहाइडवाला पार्ट पनि भयो, यहाँनिर अल्डिहाइडवाला पार्ट पनि भयो। कम्पेरिजन, यही कम्पेरिजन हामीले एसिडिक एसिड इथानोइकमा गर्ने हो भने यहाँ कार्बोक्साइलिक पार्ट छ, कार्बोक्साइलिक पार्ट छ, तर यहाँनिर त अल्डिहाइडवाला CHO भन्नेवाला पार्ट त छैन नि, भनेपछि यहाँ अल्डिहाइडवाला पार्ट नहुने रहेछ इथानोइक एसिडमा। तर मिथानोइक एसिडमा अल्डिहाइडवाला पार्ट छ भनेपछि अल्डिहाइडले त के सो गर्छ त भन्दाखेरि टोलेन्स टेस्ट सो गर्छ, कार्बोक्सिलिक एसिडले सक्दैन, अल्डिहाइडले त सक्छ। त्यही भएर यो मिथानोइक एसिडमा अल्डिहाइडवाला पोर्सन पनि भएको कारणले गर्दाखेरि यसले टोलेन्स टेस्ट दिने भयो, तर इथानोइक एसिडमा यो अल्डिहाइडवाला पोर्सन नभएको कारणले गर्दाखेरि यसले टोलेन्स टेस्ट दिँदैन। त्यही भएर मिथानोइक एसिडलाई HCOOH लाई टोलेन्स रिएजेन्टमा हाल्ने हो भने सिल्भर एमोनिकल सोलुसन भन्छौँ हामी, AgNH3 whole 2 OH, यो भनेको टोलेन्स रिएजेन्ट हो। यसमा वार्म गर्ने हो भने यसले के गर्छ अब सिल्भरमा रिड्युस गरिदिन्छ। भनेपछि मिथानोइक एसिडले टोलेन्स टेस्ट दिने भयो, तर इथानोइक एसिडले नदिने भयो, किनभने रिजन यही भयो है, अल्डिहाइडवाला पार्ट इन्कर्पोरेट भएको कारणले गर्दाखेरि। मिथानोइक एसिडको चाहिँ बोइलिङ पोइन्ट चाहिँ इथानोल हेरिकन बेसी हुन्छ अरे, although they have same molecular mass भन्ने टाइपको क्वेसन दिएको छ। भने चाहिँ हामी सुरुमा यहाँ बनाउँ, मिथानोइक एसिड भनेको H C double bond OH, यसलाई मिथानोइक एसिड भन्छौँ। इथानोल भनेको CH3CH2OH, यो इथानोल भयो। अब यो मिथानोइक एसिड चाहिँ साइक्लिक डाइमरको फर्ममा बस्छ यो हाइड्रोजन बन्डिङले गर्दाखेरि। जस्तै methanoic acid H C double bond O OH यसरी लेखेँ। त्यसै गरी अर्को मिथानोइक एसिड पनि H C double bond O OH यसरी बसेको हुन्छ। यो चाहिँ साइक्लिक डाइमर फर्ममा बसिदिन्छ। यहाँ पनि यो हाइड्रोजन बोन्डिङ हुन्छ। त्यस्तै गरी यहाँ पनि के भयो त भन्दाखेरि हाइड्रोजन बोन्डिङ भयो। हो, यो हाइड्रोजन बोन्डिङले गर्दाखेरि मोर पोलार भएको कारणले गर्दाखेरि यो चाहिँ साइक्लिक फर्ममा बसिदिन्छ भने चाहिँ यसो हेर्दाखेरि एउटा मिथानोइक एसिड जस्तो देखिन्छ, तर यहाँ अरू अरू पनि एट्याच भएर बस्छ। त्यो साइक्लिक फर्म चाहिँ अल्कोहलमा हुँदैन। जस्तै हाइड्रोजन बोन्डिङ चाहिँ हुन्छ, C2H5OH छ, त्यस्तै गरी यहाँ अर्को C2H5OH भयो भने यहाँ हाइड्रोजन बोन्डिङ त भयो, हाइड्रोजन बोन्डिङको त प्रेजेन्स छ, पोलार त छ, तर साइक्लिक फर्ममा, साइक्लिक डाइमर फर्ममा चाहिँ बसेको हुँदैन। त्यही भएर यो मिथानोइक एसिड चाहिँ साइक्लिक डाइमर फर्ममा बसेको कारणले गर्दाखेरि र हाइड्रोजन बोन्डिङ भएको कारणले गर्दाखेरि यसलाई टुक्राउनलाई पनि बेसी इनर्जी चाहिन्छ। त्यही भएर यसको बोइलिङ पोइन्ट चाहिँ के हुँदो रहेछ, हायर हुन्छ अल्कोहल हेरिकन। अब यो क्वेसनमा ए भन्ने कम्पाउन्ड रहेछ, त्यसलाई SOCl2 मा हाल्यो भने बी, H2PdNBSO4 मा हाल्यो भने सी, HCN मा हालिसकेपछि डी र एसिडिक हाइड्रोलाइसिस गरिसकेपछि ई भन्ने कम्पाउन्ड दिँदो रहेछ। र यो सी भन्ने कम्पाउन्ड चाहिँ सोडियम फर्मेट र सोडियम एसिटेटलाई चाहिँ हिट गरिसकेपछि चाहिँ बन्छ भन्ने कुरा गरेको छ यसले। अब यहाँनिर हामी हेरौँ है त, सोडियम फर्मेट भनेको छ। सोडियम फर्मेट भनेको फर्मिक एसिड HCOOH को सट्टामा एनए आयो भने यसलाई हामी सोडियम फर्मेट भनेर भन्छौँ। सोडियम एसिटेट भनेर भनेको छ। सोडियम एसिटेट भनेको चाहिँ acetic acid CH3 C double bond O OH को सट्टामा चाहिँ एनए आयो भने चाहिँ यसलाई हामी सोडियम एसिटेट भनेर भन्छौँ। यहाँबाट Na2CO3 निस्केर जान्छ, यहाँबाट Na2 यो हिट गर्दाखेरि Na2CO3 निस्केर जान्छ, हिट गर्दाखेरि Na2CO3 निस्केर गइसकेपछि बाँकी के छ त हामीसँग H C double bond O CH3 छ। यसलाई मजाले लेख्ने हो भने यसलाई हामी CH3CHO भनेर लेख्न सक्छौँ। भनेपछि सी भन्ने कम्पाउन्ड चाहिँ के रहेछ त भन्दाखेरि इथेनल रहेछ है। सी भन्ने कम्पाउन्ड इथेनल रहेछ। सी भन्ने कम्पाउन्ड अल्डिहाइड रहेछ, दुईटा कार्बनको अल्डिहाइड रहेछ सी भन्ने कम्पाउन्ड। अब सी भन्ने कम्पाउन्ड इथेनल रहेछ भनेपछि मैले यहाँनिर लेखेँ CH3CHO, यो सी भन्ने कम्पाउन्ड भयो, यसलाई हामीले के भन्यो? इथेनल भनेर भन्यो। अब अगाडितिर जाने हो भने अगाडि यो सी भन्ने कम्पाउन्ड त बी भन्ने कम्पाउन्डबाट बनेको रहेछ। केमा हालेको छ त भन्दाखेरि H2PD in BaSO4 मा हालेको रहेछ। यसलाई हामी लिन्डलार क्याटालिस्ट भनेर भन्छौँ। यो रियाक्सन भनेको के हो त भन्दाखेरि acid chloride R C double bond O Cl acid क्लोराइडलाई H2PD in BaSO4 मा हाल्यो भने RCHO aldehyde बनाउँछ। हाइड्रोजन बन्ड रिडक्सन रियाक्सन भन्छौँ। हो भनेपछि बी भन्ने कम्पाउन्ड के हुँदो रहेछ? एसिड क्लोराइड हुँदो रहेछ। कति कार्बनको एसिड क्लोराइड हुँदो रहेछ स्टुडेन्ट? दुईटा कार्बनको। भनेपछि हामीसँग छ CH3 C double bond O Cl, B भन्ने कम्पाउन्ड यो भयो। यसको नाम मैले लेख्दाखेरि यसलाई हामी के भन्छौँ? इथानोइल क्लोराइड, इथानोइल क्लोराइड भनेर भन्छौँ। अब यो बी भन्ने कम्पाउन्ड चाहिँ केबाट बनेको छ? ए भन्ने कम्पाउन्डमा SOCl2 हाल्यो भने बी भन्ने कम्पाउन्ड बनेको छ। भनेपछि यो त एसिड क्लोराइड हो। एसिड क्लोराइड कसरी बन्छ त भन्दाखेरि एसिडमा यो SOCl2 हाल्यो भने बन्छ। भनेपछि ए भन्ने कम्पाउन्ड के हुँदो रहेछ? दुईटा कार्बनको एसिड हुने रहेछ। भनेपछि CH3 C double bond OH भनेपछि ए भन्ने कम्पाउन्ड चाहिँ इथानोइक एसिड हुने रहेछ। ए इथानोइक एसिड हुने भयो, बी इथानोइल क्लोराइड भयो, सी इथानल भयो। अब सीमा HCN हाल्यो भने डी बन्छ भनेको छ। अब सीमा HCN हाल्यो भने के हुन्छ हेरौँ है त। CH3 C double bond OH यो भनेको सी हो। यसमा मैले HCN हालेँ भने H plus CN minus हुन्छ। यो CN ले चाहिँ के गर्छ त भन्दाखेरि यहाँ गएर एट्याक गर्छ कार्बोनाइल कार्बनमा, यो डबल बोन्ड यता सिफ्ट हुन्छ। सिफ्ट भयो भने के बनाउँछ student? CH3 C double bond single भयो, O माथि भयो, O minus भयो। त्यसपछि CN ले एट्याक गरेको छ भनेपछि यहाँनिर मैले CN राख्थेँ, यहाँनिर के छ अर्को H छ। अघि निस्केको H plus चाहिँ माथिको O माइनसमा गएर एट्याच हुन्छ। CH3 COH HCN, यसलाई हामी के भन्छौँ त भन्दाखेरि साइनोहाइड्रिन भनेर भन्छौँ, साइनोहाइड्रिन भनेर भन्छौँ। भनेपछि यो अल्डिहाइडमा HCN हाल्यो भने के बन्दो रहेछ स्टुडेन्ट? CH3 COH HCN बन्दो रहेछ। यसलाई हामी के भन्दो रहेछौँ? साइनोहाइड्रिन भन्छौँ। अथवा यसको नाम के पनि हुन्छ त भन्दाखेरि यो लङ चेन भयो, यो लङ चेन भइसकेपछि 2 पोजिसनमा हाइड्रोक्सी छ भनेपछि 2 हाइड्रोक्सी प्रोपेन नाइट्राइल पनि भन्न सक्छौँ। अब यो डी भन्ने साइनोहाइड्रिनलाई चाहिँ फर्दर हाइड्रोलाइसिस गरेको छ H2OH plus. अब यो साइनो ग्रुप भएको कम्पाउन्डलाई एसिडिक हाइड्रोलाइसिस गर्यो भने यो त कार्बोक्साइलिक ग्रुपमा कन्भर्ट हुन्छ भनेपछि अरू जस्ताको त्यस्तै CH3 COH H, यो CN चाहिँ केमा चेन्ज भयो त? अब COOH मा चेन्ज भयो, यो E भयो। यसको नाम के हुन्छ त? अब यहाँनिर लङ चेन हेर्ने हो भने यो लङ चेन भयो, 2 पोजिसनमा OH ग्रुप छ भनेपछि 2 हाइड्रो अक्सी प्रोप्यानोइक एसिड भनिन्छ यो E भन्ने कम्पाउन्डलाई। यसरी यो क्वेसन पनि के भयो त? सकियो। अब अर्को क्वेसन छ, कुनै पनि एलिफेटिक कम्पाउन्ड रहेछ ए भन्ने कम्पाउन्ड, त ए भन्ने कम्पाउन्डमा SOCl2 हाल्ने हो भने यसले बी दिँदो रहेछ, बीलाई फेरि H2PD in BaSO4 Lindlar catalyst हालिसकेपछि यसले सी दिँदो रहेछ, सीलाई HCN हाल्यो भने यसले डी दिँदो रहेछ, यो डीलाई हाइड्रोलाइसिस गर्यो एसिडिक मिडियममा हाइड्रोलाइसिस H2OH plus गर्यो भने यसले के दिँदो रहेछ? ई दिँदो रहेछ। कम्पाउन्ड सीले चाहिँ आयोडोफर्म टेस्ट दिँदो रहेछ, भनेपछि यो सीले के दिँदो रहेछ? आयोडोफर्म टेस्ट दिँदो रहेछ। फर्दर अर्को भनेको सिल्भर मिरर पनि दिँदो रहेछ, भनेपछि यसले टोलेन्स टेस्ट पनि दिँदो रहेछ है, टोलेन्स टेस्ट पनि दिन्छ भने ABCDE के हो? र फर्दर अर्को क्वेसन पनि दिएको रहेछ, सीलाई हाइड्राजिन र इथाइलिन ग्लाइकोलमा हाल्यो भने के दिन्छ भन्ने टाइपको क्वेसन पनि रहेछ। अब यो सी भन्ने कम्पाउन्डले आयोडोफर्म टेस्ट दिन्छ भने आयोडोफर्म टेस्ट कसले दिन्छ त भन्दाखेरि अल्कोहलले दिन सक्ने भयो, अनि अर्को भनेको अल्डिहाइड अथवा केटोनले दिने भयो। फर्दर मोर अर्को के भनेको छ त भन्दाखेरि टोलेन्स टेस्ट पनि दिन्छ भनेर भनेको छ। अब टोलेन्स टेस्ट त कसले दिन्छ त भन्दाखेरि अल्डिहाइडले दिन्छ टोलेन्स टेस्ट। भनेपछि सी भन्ने कम्पाउन्ड चाहिँ के हुँदो रहेछ? अल्डिहाइड हुँदो रहेछ, जसले आयोडोफर्म पनि दिँदो रहेछ, त्यसपछि अर्को के पनि दिँदो रहेछ? टोलेन्स टेस्ट पनि दिँदो रहेछ। अब आयोडोफर्म दिनको लागि यो अल्डिहाइड केटोनको स्ट्रक्चर कस्तो हुनुपर्छ? CH3 C double bond O यस्तो खालको स्ट्रक्चर हुनुपर्छ। आयोडोफर्म टेस्ट दिनको लागि अल्डिहाइड केटोनको स्ट्रक्चर यस्तो हुनुपर्छ। अब अल्डिहाइड हुनको लागि यहाँनिर के चाहिन्छ? अब यच चाहिन्छ। यसले टोलेन्स टेस्ट दिएपछि यो त अल्डिहाइड हुनु पर्यो, अल्डिहाइडहरू अल्डिहाइडले त दिँदैन। त्यही भएर सी भन्ने कम्पाउन्ड चाहिँ के हुँदो रहेछ भन्दाखेरि दुईटा कार्बनको अल्डिहाइड हुन्छ। सी भन्ने कम्पाउन्ड के भयो? दुईटा कार्बनको अल्डिहाइड हुन्छ। त्यही भएर मैले यहाँनिर लेखेँ CH3 C double bond O H। यो सी भन्ने कम्पाउन्ड हो, यसलाई हामी के भन्छौँ? इथेनल भनेर भन्छौँ। अब यो सी भन्ने कम्पाउन्ड त बी भन्ने कम्पाउन्डबाट बनेको रहेछ। पिडिन BaSO4 मा हाल्यो भने अब हामीलाई के थाहा छ त भन्दाखेरि अघि भर्खर पनि हामीले भर्खर हेरेको थियौँ, यो एसिड क्लोराइडलाई RC double bond O Cl लाई चाहिँ H2 PD in BaSO4 हाल्यो भने यसले अल्डिहाइड दिन्छ। यसलाई रोजेनमन्ड रियाक्सन पनि भनेर भन्छौँ। त्यही भएर बी भन्ने कम्पाउन्ड एसिड क्लोराइड हुन्छ। Are group भनेको के छ? CH3 छ, C double bond O, अब यहाँनिर के आयो? Cl भनेपछि यसको नाम के हुन्छ? इथानोइल क्लोराइड हुने भयो। अब यो बी भन्ने कम्पाउन्ड चाहिँ ए भन्ने कम्पाउन्डमा SOCl2 हालिसकेपछि आएको छ भनेपछि एसिडमा SOCl2 हाल्यो भने एसिड क्लोराइड दिन्छ। यो त एसिड क्लोराइड हो भनेपछि अब यहाँनिर ए भन्ने कम्पाउन्ड के हुँदो रहेछ? एसिड। भनेपछि मैले यहाँ लेखेँ CH3 दुईटा कार्बनको एसिड भनेको C double bond O OH भनेपछि ए भन्ने कम्पाउन्ड चाहिँ इथानोइक एसिड हुने भयो। अब यो सी भन्ने कम्पाउन्डलाई HCN हाल्यो भने के हुन्छ स्टुडेन्ट? यो CN माइनसले अब यहाँ एट्याक गर्छ, O minus यता जान्छ भनेपछि बन्ने कम्पाउन्ड मैले यहाँ डाइरेक्ट लेखेँ। योभन्दा अगाडि मैले स्टेप वाइज देखाएको थिएँ, ठ्याक्कै योभन्दा अगाडिको क्वेसनमा CO यहाँनिर CN आयो, यहाँनिर H छ, O minus H plus पनि यहाँ आयो। यसलाई हामी साइनोहाइड्रिन भनेर भन्छौँ, साइनोहाइड्रिन भनेर भन्छौँ। अब यसलाई हाइड्रोलाइसिस गर्यो भने H2O H प्लसको फर्ममा हाइड्रोलाइसिस गर्यो भने साइनो ग्रुप चाहिँ एसिडमा कन्भर्ट हुन्छ। CH3 COH H COOH। अब यसको नाम के हुन्छ त भन्दाखेरि लङ्गर चेन त यो हुने भयो। लङ्गर चेन यो भइसकेपछि 2 कार्बनमा त हाइड्रोक्सी ग्रुप छ भनेपछि 2 हाइड्रोक्सी प्रोपेनोइक एसिड हुने भयो। यहाँनिर क्वेसन, अर्को क्वेसन पनि सोधेको छ, what happens when C is treated with hydrazine and ethylene glycol भनेको छ। सी भन्ने कम्पाउन्ड के छ हामीसँग? अल्डिहाइड छ। यो अल्डिहाइडलाई चाहिँ हाइड्राजिन र इथाइलिन ग्लाइकोलमा हाल्यो भने के हुन्छ भनेर सोधेको छ। यो हामीले गरौँ। सी भन्ने कम्पाउन्ड हामीसँग के छ? अल्डिहाइड छ, CH3 C double bond O H, सजिलो होस् भनेर मैले यसरी लेखेँ, प्लस हाइड्राजिन भनेको NH2 NH2लाई हामी के भन्छौँ? हाइड्राजिन। यहाँबाट H2 जान्छ, यहाँबाट O निस्केर जान्छ। यसरी वाटर निस्केर गयो भने के भन्छ स्टुडेन्ट? अब CH3 CH छ यहाँनिर डबल बोन्ड H2 गयो, बाँकी के छ अब? NH2 छ। अब फर्दर मोर यसलाई इथाइलिन ग्लाइकलमा हाल्यो भने, इथाइलिन ग्लाइकलमा हाल्यो भने यहाँबाट के हुन्छ त भन्दाखेरि यहाँबाट यो नाइट्रोजन निस्केर जान्छ। यहाँबाट के निस्केर जान्छ स्टुडेन्ट? नाइट्रोजन निस्केर जान्छ। नाइट्रोजन निस्केर गइसकेपछि यहाँ CH3 छ, C एउटा H छ, यहाँ डबल बोन्ड छ, त्यो पनि सिङ्गल बोन्डमा दुईवटा हाइड्रोजन आउँछ। त्यसपछि N2 निस्केर जान्छ, वाटर अगाडिको बाई प्रोडक्टको रूपमा निस्केर गयो भनेपछि प्रोडक्ट के बन्दो रहेछ? CH3 CH3 भनेपछि यहाँबाट इथेन आउँदो रहेछ। के आउँदो रहेछ स्टुडेन्ट? इथेन। दुईटा कार्बनको अल्डिहाइड इथेनललाई हाइड्राजिन र इथाइलिन ग्लाइकोलमा हाल्यो भने त्यसले के दिँदो रहेछ? इथेन दिँदो रहेछ। यो वाला क्वेसन पनि अब सकियो। नेक्स्ट क्वेसन दिएको छ यहाँनिर ए भन्ने कम्पाउन्डलाई NaOHCO मा हिट गरिसकेपछि बी आउँदो रहेछ, बीबाट सी, सीबाट डी। बी भन्ने कम्पाउन्ड चाहिँ फेनोललाई जिङ्क डस्टमा हिट गर्यो भने बी भन्ने कम्पाउन्ड आउँछ अरे। भनेपछि फेनोल भयो OH, फेनोललाई चाहिँ जिङ्क डस्टमा हिट गर्यो भने यसले के बनाउँछ? बेन्जिन बनाउँछ। फेनोललाई जिङ्क डस्टमा हिट गर्यो भने यसले के बनाउँछ? बेन्जिन। भनेपछि बी भन्ने कम्पाउन्ड चाहिँ के हुँदो रहेछ हाम्रो? बेन्जिन हुने रहेछ। अब बी भन्ने कम्पाउन्ड बेन्जिन हुन्छ भने यहाँ लेखिहालौँ है त। बी भन्ने कम्पाउन्ड के भयो? बेन्जिन भयो। अब बी भन्ने कम्पाउन्ड बेन्जिन भयो। अब बी भन्ने कम्पाउन्डमा हामीले CH3Cl र एनहाइड्रस AlCl3 हाल्यो भने यहाँबाट यो इलेक्ट्रोफाइल CH3+ generate हुन्छ र यसले बेन्जिनमा सब्स्टिट्युसन रियाक्सन सो गर्छ, आफू गएर सब्स्टिट्युट हुन्छ। भनेपछि यो फ्रिडल क्राफ्ट अल्काइलेसनतिर गयो, यो बेन्जिन भयो, यहाँनिर के ग्रुप गएर बस्छ, CH3 group गएर बस्छ। यसलाई हामी के भन्छौँ? टोल्युन भनेर भन्छौँ, टोल्युन। अब टोल्युन छ, टोल्युनलाई चाहिँ सेरियम अक्साइडमा अक्सिडाइज गर्ने हो भने यसले के दिन्छ? बेन्जल्डिहाइड दिन्छ, CHO। यसलाई हामी के भन्छौँ? बेन्जल्डिहाइड भनेर भन्छौँ। यो भनेको डी भयो, डी बेन्जल्डिहाइड हुने भयो, सी टोल्युन हुने भयो, बी भनेको बेन्जिन हुने भयो। अब ए भन्ने कम्पाउन्ड के हुन्छ भनेर सोधेको छ। यहाँनिर NaOH CaO मा हिट गरेको छ भने यो भनेको त RCOONA लाई NaOH CaO मा हाल्यो भने एउटा कार्बन हट्नेवाला, डिकार्बोक्साइलेसन रियाक्सन हो। भनेपछि यो ए भन्ने कम्पाउन्ड चाहिँ के हुन्छ? सोडियम बेन्जोएट हुन्छ, सोडियम बेन्जोएट हुने भयो। यसरी यो क्वेसन पनि के भयो? सकियो। दिएको कम्पाउन्डबाट एउटा करेक्ट सिक्वेन्स अफ रियाक्सन लेख्ने भनेर भनेको छ। यहाँनिर सुरुमा हामीलाई के दिएको रहेछ? बेन्जिन दिएको रहेछ, त्यसपछि अर्को भनेको बेन्जल्डिहाइड दिएको रहेछ, CHO benzaldehyde, त्यसपछि अर्को के दिएको रहेछ? टोल्युन दिएको रहेछ, CH3 toluene, त्यसपछि अर्को भनेको सिनामिक एसिड दिएको रहेछ, बेन्जिन भयो, बेन्जिनको माथि CH double bond CH COOH, यसलाई हामी के भन्छौँ? Cinnamic acid. अर्को सोडियम बेन्जोएट दिएको रहेछ, बेन्जिन भयो, बेन्जिनको माथि COONA, यसलाई हामी सोडियम बेन्जोएट भन्छौँ। र अर्को के छ? Benzoic acid, COOH benzoic acid छ। यो दिएको कम्पाउन्डहरूबाट एउटा सिक्वेन्स मिलाएर रियाक्सन लेख्नु भन्ने टाइपको क्वेसन दिएको रहेछ। अब यहाँनिर सिक्वेन्स मिलाउँदाखेरि बेन्जिन भइहाल्यो, बेन्जल्डिहाइड, टोल्युन, सिनामिक एसिड, त्यसपछि सोडियम बेन्जोएट, कार्बोक्सिलिक एसिड छ। अब यसो यहाँनिर अलिकति यो रियाजेन्टहरू हेरिरहँदाखेरि हामीसँग बेन्जोइक एसिड छ। बेन्जोइक एसिडमा हामीले NaOH हाल्ने हो भने यहाँबाट के आउँछ त भन्दाखेरि सोडियम बेन्जोएट आइहाल्छ। अब यो सोडियम बेन्जोएटलाई चाहिँ डिकार्बोक्साइलेसन गर्ने हो भने NaOH CaO हाल्ने हो भने यसले के बनाउँछ त भन्दाखेरि बेन्जिन बनाउँछ। त्यो बनेको बेन्जिनमा चाहिँ फेरि CH3Cl Friedel Craft alkylation गर्ने हो भने यसले के बनाउँछ? टोल्युन बनाउँछ। टोल्युनलाई अक्सिडाइज गर्ने हो भने सेरियम अक्साइडसँग अक्सिडाइज गर्ने हो भने त्यसले बेन्जल्डिहाइड बनाउँछ। बेन्जल्डिहाइडलाई एसिटिक एनहाइड्राइड हाल्ने हो भने यसले के बनाउँछ? सिनामिक एसिड बनाउँछ। भने चाहिँ एउटा सिक्वेन्स बन्यो, त्यही सिक्वेन्स अनुसार हामी यहाँनिर गर्छौँ है त। भनेपछि फर्स्टमा हामीले के युज गरेको छौँ? बेन्जोइक एसिड युज गरेको छौँ। यो बेन्जोइक एसिड भयो। बेन्जोइक एसिडमा NaOH लेखौँ, यसको नाम पनि लेखौँ। बेन्जोइक एसिडमा NaOH हाल्ने बित्तिकै यसले के बनाउँछ? सोडियम बेन्जोएट बनाउँछ। एनएले रिप्लेस गर्छ, अब COO Na आयो, यसलाई हामी सोडियम बेन्जोएट भनेर भन्छौँ। अब बनेको यो सोडियम बेन्जोएटलाई सोडा लाइम डिकार्बोक्साइलेसन गरौँ हामी। NaOH CaO मा हालेर हिट गरिदियो भने यहाँबाट Na2CO3 निस्केर जान्छ, Na2CO3 निस्केर जान्छ, Na2CO3 निस्केर जान्छ। गइसकेपछि यहाँ H आएर बस्छ, भनेपछि यहाँबाट बेन्जिन आउने भयो। यो बेन्जिनलाई CH3Cl र AlCl3 anhydrous AlCl3 मा हाल्ने हो भने अल्काइलेसन हुन्छ, CH3 group बेन्जिनमा गएर सब्स्टिट्युट हुन्छ। भनेपछि यसले के दियो? टोल्युन दिने भयो। यसलाई हामी टोल्युन भनेर भन्छौँ। टोल्युनलाई चाहिँ सेरियम अक्साइडमा अक्सिडेसन गर्ने हो भने यसले बेन्जल्डिहाइड दिन्छ, यसले बेन्जल्डिहाइड दिन्छ। अब यो बेन्जल्डिहाइडलाई चाहिँ एसिटिक एनहाइड्राइडमा हाल्ने हो भने CH3 C double bond O O C double bond O CH3 in presence of sodium एसिटेटको प्रेजेन्समा CH3 COONA sodium एसिटेटको प्रेजेन्समा hit गर्ने हो भने पहिला अब बेसले के गर्छ भन्दाखेरि एसिटिक एनहाइड्राइडको एउटा हाइड्रोजन लिएर जान्छ। अब यहाँ CH2- हुन्छ। यो CH2- ले के गर्छ त भन्दाखेरि यो कार्बनमा फङ्सनल ग्रुपवाला कार्बनमा के गर्छ? एट्याक गर्छ। फेरि वाटरहरू हाल्ने निकाल्ने गर्दै जाँदाखेरि यसले के दिन्छ? सिनामिक एसिड दिन्छ। यहाँ मैले सिनामिक एसिड बनाएँ, बेन्जिनवाला रिङ भयो, माथि CH double bond CH COOH। सुरुमा हामीसँग बेन्जोइक एसिड रहेछ, यहाँ बेन्जोइक एसिड दिएको रहेछ। बेन्जोइक एसिडबाट बेन्जिन नाइट्रेसन गरेको रहेछ, रिडक्सन, त्यसपछि बेन्जिन डायजोनियम क्लोराइड भनेको रहेछ। यो रियाक्सन्सहरू दिएको छ, के के रियाक्सन्सहरू हो, कन्डिसन्सहरू के के छ भनेर सोधेको रहेछ। एक्स वाइ जेड ए के हुँदो रहेछ भन्ने टाइपको क्वेसन्सहरू सोधेको छ र यो क्वेसन गरौँ है त। सुरुमा हामीलाई माथि बेन्जोइक एसिड दिएको छ, सी डबल बोन्ड OH, यसलाई हामी के भन्छौँ? बेन्जोइक एसिड। अब बेन्जोइक एसिडलाई के गरेको छ त भन्दाखेरि बेन्जिनमा रिडक्सन गरेको छ। अब बेन्जोइक एसिडलाई बेन्जिनमा रिडक्सन गर्नु पर्यो भने हामीले के गर्नुपर्छ त भन्दाखेरि यो रियाक्सन 1 भनेको चाहिँ यसलाई चाहिँ यो CO2 ग्रुपवालालाई त हटाउनुपर्छ, CO2 group हटाउनुपर्छ भने चाहिँ यसलाई डिकार्बोक्साइलेसन रियाक्सन भनेर भन्छौँ, डिकार्बोक्साइलेसन रियाक्सन भनेर भन्छौँ। यहाँ चाहिँ NaOH र CaO लाई हिटिङ गरेर, यसमा चाहिँ NaOH CaO लिएर हिट गर्यो भने बेन्जोइक एसिडबाट के भन्छ? बेन्जिन भन्छ। भनेपछि रियाक्सन 1 मा के के चाहिँदो रहेछ र कन्डिसन पनि हामीले भन्यौँ। अब बेन्जिनमा कङ्क HNO3 र कङ्क H2SO4 sulphuric acid हाल्यो भने यो त नाइट्रेसन हुन्छ, नाइट्रोबेन्जिन बन्छ। NO2 यहाँबाट नाइट्रोनियम आयन बन्छ, NO2 plus, यसले चाहिँ बेन्जिन रिङमा गएर सब्सटिट्युट हुन्छ। भनेपछि यहाँनिर NO2 आयो, यसलाई हामी के भन्छौँ? नाइट्रोबेन्जिन भनेर भन्छौँ। यक्स भन्ने कम्पाउन्ड चाहिँ नाइट्रोबेन्जिन रहेछ। यो नाइट्रोबेन्जिनलाई SNHCl को प्रेजेन्समा, यो भनेको रिडक्सन हो, SNHCl को प्रेजेन्समा रिडक्सन गर्यो भने यसले के दिन्छ स्टुडेन्ट? एनिलिन दिन्छ। यसले के दिन्छ? एनिलिन दिन्छ। अब एनिलिनलाई चाहिँ बेन्जिन डायजोनियम क्लोराइड बनाउनको लागि हामी NaNO2 HCl लिन्छौँ। 0 देखि 5 डिग्री सेल्सियससम्म ट्रिट गर्यो भने यसले के बनाउँछ त भन्दाखेरि बेन्जिन डायजोनियम क्लोराइड बनाउँछ, N2 plus Cl minus बनाउँछ। यसलाई BDC लेखिएको छ। यसलाई अब हामीले पानीमा हालेर बोइल गरिदियौँ भने, H2O boil गरिदियौँ भने यसले फेनोल बनाउँछ। यहाँ भएको सबै कुराहरू उड्छ, उडिसकेपछि यहाँनिर OH ग्रुप गएर रिप्लेस गरिदिन्छ, यसले फेनोल बनाउँछ। भनेपछि जेड भन्ने कम्पाउन्ड के हुँदो रहेछ? फेनोल हुन्छ। त्यसपछि अर्को भनेको बेन्जिन डायजोनियम क्लोराइडको एकदम इम्पोर्टेन्ट रियाक्सन भनेको कप्लिङ रियाक्सन हो। यो बेन्जिन डायजोनियम क्लोराइड चाहिँ फेनोलसँग रियाक्ट गर्यो भने, अब मैले यहाँनिर फेनोल बनाउँछु, OH फेनोलसँग रियाक्ट गर्यो भने के हुन्छ त भन्दाखेरि यहाँको Cl यहाँको H निस्केर जान्छ, निस्केर गइसकेपछि प्रोडक्ट बनाउँछ। यो बेन्जिन डायजोनियम क्लोराइडको बेन्जिनवाला रिङ भयो, त्यसपछि N double bond N N2 भनेको, त्यसपछि यताबाट H गएको छ, यहाँनिर के छ? OH छ। यसलाई हामी P hydro oxy azo benzene भनेर भन्छौँ। यो रियाक्सन एकदम इम्पोर्टेन्ट टाइपको रियाक्सन हो र यसको रियाक्सनको नाम भनेको चाहिँ कप्लिङ रियाक्सन हो, कप्लिङ रियाक्सन हो। एकदम इम्पोर्टेन्ट छ इक्जामको लागि पनि हो। भनेपछि यो क्वेसन पनि के भयो त? नेक्स्ट क्वेसन दिएको छ जहाँ चाहिँ एबिसिडी पत्ता लगाउनु पर्ने छ। Compound D is obtained by heating benzene with chloromethane in presence of AlCl3 भनेर भनेको छ। भनेपछि बेन्जिन छ, बेन्जिनलाई चाहिँ क्लोरोमिथेन भनेपछि CH3Cl AlCl3 को प्रेजेन्समा हिट गर्यो भने यो भनेको त फ्रिडल क्राफ्ट अल्काइलेसन रियाक्सन हो। अल्काइल ग्रुपले सब्स्टिट्युट गर्छ बेन्जिन रिङमा र यसले के दिने भयो? टोल्युन दिने भयो। भनेपछि डी भन्ने कम्पाउन्ड चाहिँ के हुँदो रहेछ? टोल्युन हुँदो रहेछ। भनेपछि मैले यहाँनिर लेखेँ डी भन्ने कम्पाउन्ड के रहेछ? Toluene, CH3। अब यो डी भन्ने कम्पाउन्ड सीबाट बनेको रहेछ। यहाँनिर ZnHg कङ्क HCl हालेको छ, यसलाई क्लिमेन्सन रिडक्सन भनेर भन्छौँ। जस्तै कुनै पनि कार्बोनाइल ग्रुप छ, अल्डिहाइड केटोन छ र यहाँबाट ZnHg HCl हालेर रिडक्सन गरिन्छ भने के हुन्छ त भन्दाखेरि यो अक्सिजन निस्केर जान्छ र अनि यहाँनिर दुईटा के आउँछ? हाइड्रोजन आउँछ। यसरी दुईटा हाइड्रोजन आउँछ। भनेपछि यो सी भन्ने कम्पाउन्ड चाहिँ के हुने भयो त भन्दाखेरि सी भन्ने कम्पाउन्ड चाहिँ बेन्जिन हुने भयो, बेन्जिन हुने भयो, बेन्जिनमाथि के हुने भयो? सी डबल बोन्ड ओ हुने भयो। यहाँनिर तिनवटा हाइड्रोजन छ भने चाहिँ एउटा हाइड्रोजन हुने भयो, दुईटा हाइड्रोजन चाहिँ यही रिडक्सनबाट आएको हुन्छ। त्यही भएर सी भन्ने कम्पाउन्ड चाहिँ के भयो हाम्रो? बेन्जल डिहाइड भयो। सी भन्ने कम्पाउन्ड के भयो? बेन्जल डिहाइड भयो। डी भन्ने कम्पाउन्ड के छ? टोल्युन छ। अब यो सी भन्ने कम्पाउन्ड चाहिँ बीमा H2PdBaSO4 हालेर आएको रहेछ। अब यो भनेको त लिन्डलार्स क्याटालिस्ट हो, रोजेनमन्ड रिडक्सनमा हुन्छ। एसिड क्लोराइडमा H2PdBaSO4 हाल्यो भने यसले अल्डिहाइड बनाउँछ। भनेपछि यो भनेको के भयो त भन्दाखेरि एसिड क्लोराइड हुने रहेछ, C double bond O Cl। यसलाई हामी के भन्छौँ? बेन्जोइल क्लोराइड भनेर भन्छौँ, बेन्जोइल क्लोराइड, किनभने RC double bond O Cl लाई चाहिँ H2PD in BaSO4 हाल्यो भने RC double bond O H बन्छ। अब C double bond O H, यो C double bond O H केमा चेन्ज हुँदो रहेछ? C double bond O Cl बाट आएको हुँदो रहेछ। त्यही भएर यहाँनिर C double bond O Cl लेख्ने र जस्ताको त्यस्तै लेख्ने। अब यो बी भन्ने कम्पाउन्ड भने ए कम्पाउन्डमा SOCl2 हालेर आएको रहेछ भनेपछि यो त एसिडमा हालिसकेपछि एसिड क्लोराइड बन्ने भयो। त्यही भएर यो चाहिँ एरोमेटिक एसिड हुने भयो। बेन्जिनको माथि COOH लेखिदिने, बेन्जोइक एसिड हुने भयो, बेन्जोइक एसिड। अब अर्को क्वेसन दिएको रहेछ, यहाँनिर दिएको छ, यहाँनिर दुईटा कार्बनवाला कम्पाउन्ड छ, यहाँनिर एउटा कार्बनवाला कम्पाउन्ड छ। भनेपछि कार्बनको नम्बर रिडक्सन गरेर कन्भर्जन गर्ने क्वेसन सोधेको छ। यो क्वेसन हामीले अघिल्लो सेसनमा पनि पढिसकेका छौँ। हजुरहरूले स्क्रिनको राइट कर्नरमा रहेको आई बटनमा गएर क्लिक गरेर पनि यो स्टेप डाउन कन्भर्जनको बारेमा पढ्न सक्नुहुनेछ। त्यहाँनिर हामीले डिटेलमा पढिसकेका छौँ र अहिले चाहिँ मैले यो इक्जाम्पल गरिदिन्छु यहाँनिर है त। CH3 C double bond O OH छ, त्यसलाई फर्मिक एसिडमा चेन्ज गर्नु पर्यो। अब सुरुमा त कार्बनको नम्बर घटाउनु पर्यो। कार्बनको नम्बर घटाउनको लागि CH3 C double bond O OH छ। कार्बनको नम्बर घटाउनको लागि हामीले एउटा रियाक्सन भनेको डिकार्बोक्साइलेसन रियाक्सन हो, जहाँ चाहिँ CH3COONa RCONa लाई चाहिँ हामीले NaOH CaO मा हालेर हिट गऱ्यौँ भने यहाँबाट चाहिँ Na2CO3 निस्केर जान्छ। Na2CO2 यहाँबाट गयो, यहाँबाट एउटा CO3 गयो, H त्यहाँ गएर एड हुन्छ। भनेपछि यसले CH3 मा H बस्यो भने यसले के बनाउँछ? CH4। अब यसमा ह्यालोजन हालिदिने हो भने यसले के बनाउँछ? CH3Cl। अब यो हेलो अल्केनलाई हामीले एक्वेस NaOH हाल्यौँ भने Na ले Cl लिएर जान्छ, OH त्यहाँ गएर बस्छ, भनेपछि अल्कोहल बनायो। यो अल्कोहललाई हामीले अक्सिडाइज गऱ्यौँ, एकदम स्ट्रङ अक्सिडाइजिङ एजेन्ट KMnO4 को प्रेजेन्समा अक्सिडेसन गऱ्यौँ भने यसले के गर्छ? एउटा कार्बनको एसिड बनायो, HCOH बनायो। यो भनेको स्टेप डाउन कन्भर्जन भयो। अब अर्को भनेको चाहिँ ठ्याक्कै उल्टो कन्भर्जन, फर्मिक एसिडबाट एसिटिक एसिडमा कन्भर्ट गर्ने क्वेसन पनि सोधेको छ। यो भनेको चाहिँ कार्बनको नम्बर बढाएर कन्भर्जन गर्नुपर्छ, यसलाई चाहिँ स्टेप अप कन्भर्जन भन्छौँ। यो अघिल्लो सेसनमा हामी पढिसक्यौँ। हजुरहरूले आफ्नो स्क्रिनको राइट कर्नरमा रहेको आई बटनमा क्लिक गरेर पनि स्टेप अप कन्भर्जनको डिटेल पढ्न सक्नुहुन्छ। त्यहाँनिर हामीले धेरै क्वेसन्सहरू प्र्याक्टिस गरेका छौँ। अहिलेको लागि यो क्वेसन चाहिँ म यहीँ गरिदिन्छु है त। यो फर्मल्डिहाइड छ, फर्मल्डिहाइडलाई रिडक्सन गरेर हामी के गर्छौँ त भन्दाखेरि अल्डिहाइड, फेरि फर्दर रिडक्सन गरेर यसलाई AlH4सँग फर्दर रिडक्सन गरेर अल्कोहल बनाउन सक्छौँ। यो अल्कोहलमा हामीले PCl3 PCl5 हालेर हामीले हेलो अल्केन बनाउन सक्छौँ। यो हेलो अल्केनलाई KCN मा हाल्यो भने यसले के बनाउँछ? CH3CN बनाउँछ। कार्बनको नम्बर बढायो यहाँनिर साइनाइडको फर्ममा, र यसलाई हाइड्रोलाइसिस गर्यो भने, एसिडिक हाइड्रोलाइसिस गर्यो, H2O H प्लसको प्रेजेन्समा हाइड्रोलाइसिस गर्यो भने यसले के बनाउँछ? एसिडमा कन्भर्ट गर्छ। एसिडिक हाइड्रोलाइसिस गर्यो भने यसले के बनाउँछ? एसिड बनाउँछ। COOH group के हुन्छ? इन्कर्पोरेट हुन्छ। हजुरहरूलाई यो step up conversion, step down कन्भर्जनको बारेमा डिटेलमा धेरै क्वेसन्सहरू प्र्याक्टिस गर्न मन लागेमा हजुरहरूले आफ्नो स्क्रिनको राइट कर्नरमा रहेको आई बटनमा गएर हेर्न सक्नुहुनेछ। र हजुरहरूलाई यो भिडियो फ्रुटफुल लागेमा यो भिडियो आफ्नो साथीहरूमा सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो भिडियोलाई लाइक, कमेन्ट र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हस्, धन्यवाद।